सबैलाई समेट्ने
एक मात्र सच्चाई,
एक मात्र सच्चाई, एक मात्र सच्चाई।
र आज हरेक समयमा होइन, हिजोको दिनमा हामी दुःख कष्टमा थियौँ भने आज परमेश्वरले चाहिँ कुशलै रक्षा राख्नु भएको छ। पितालाई धन्यवाद। भजनको समय भएको छ, सबैजना उत्साहित हुनुहोला होइन। धेरै समयमा भए पनि आज परमेश्वरले भजनको निम्ति खडा गर्नुभएको छ। पितालाई धन्यवाद गर्छु येशू मसीह भएर।
ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा हाम्रो भजनको बोल रहेको छ मसँग भएको एउटा।
सर्वशक्तिमान परमेश्वर पिताजी, तिनै लोकका सृष्टिकर्ता, त हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु पिता। म गुरु येशू मसीहको नाउँ भएर त्यसै गरेर तिम्रो आत्मामा ईश्वर हुनुहुन्छ, खुट्टा बुट्टामा होइन, आत्माको ईश्वरलाई चिन भनेर हामी सम्पूर्णलाई आत्माको ईश्वर चिनाउनु हुने हाम्रो विश्वकै अग्रज अगुवा बन्न चाहन्छु। हाम्रो प्रकाश सर हजुर र सुशीला म्याम हजुरमा पनि मेरो उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरेर टाढाको दूरीलाई नजिक बनाएर यस धारापानी शाखामा पनि परमेश्वर पिताजीको महिमा ल्याएर हामी सबै ढलेका र लडेकाहरूलाई उद्धार गर्नुहुने हाम्रो धारापानी शाखाको अग्रज अगुवा बन्न चाहन्छु। हाम्रो सागर सर हजुर र रत्न म्याम हजुरमा मेरो उच्च सम्मान र परमेश्वर पिताजीको भरिपूर्ण आशिष व्यक्त गर्न चाहन्छु। र हजुर जति हाम्रो धारापानी शाखाको सम्पूर्ण लिडर सरज्यू म्यामज्यूहरूमा पनि मेरो उच्च सम्मान र परमेश्वर पिताजीको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरेर आजको कार्यक्रम सञ्चालक म्याम हजुरमा पनि मेरो नम्र नमस्कार र परमेश्वर पिताजीको भरिपूर्ण आशिष भन्न चाहन्छु। र ईश्वरलाई र हजुरहरू जति पनि आज शनिबारको दिन परमेश्वर पिताजीको महिमामा पाइला मात्रै टेक्यो भने पनि मेरो शरीरमा भएको जति पनि समस्या छ परमेश्वर पिताजीले हटाएर मलाई आशिष वर्षाएर दिनुहुन्छ भन्ने विश्वास गरेर आउनुहुने परमेश्वर पिताजीका आत्मिक अनि प्यारा सन्तानहरूमा मेरो उच्च नमन र परमेश्वर पिताजीको भरिपूर्ण आशिष भन्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु पिता। म गुरु येशू मसीहको नाउँ भएर हिजोको दिनमा म के त लडेर हिँडेको मान्छेलाई आज परमेश्वरले यो ठाउँमा आएर खडा भएर बोल्न सक्ने योग्य बनाउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। गवाई भन्दा त हामीले जीवन पाउनु नै सबैभन्दा ठुलो गवाई हो। जब हामी परमेश्वरमा आयौँ तब हामीले के पायौँ त? आनन्दको जीवन पायौँ, होइन? यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु पिता। म गुरु येशू मसीहको नाउँ भएर हिजोको दिनमा म पनि केमा लागेको थिएँ त? कुविचारमा लागेको थिएँ, कुलतमा लागेको थिएँ, होइन, व्यभिचारमा लागेको थिएँ। जब परमेश्वरलाई चिने तब परमेश्वर पिताजीले के भन्नुभयो? मेरो सन्तान तिमीहरू के गर त, सबै कुरा त्यागेर ममा आऊ त मैले तिमीहरूलाई जीवन दिनेछु भनेर परमेश्वर पिताजीले आज यस्तो आनन्दको जीवन दिनुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। म भर्खर भर्खर सच्चाइ जुट्ने क्रममा म यहाँ आउने बेलामा सागर सरले चाहिँ कानमा चुरोट राख्नु भएको थियो, ईश्वर धन्यवाद। त्यसपछि मलाई के लाग्थ्यो भनेर भन्दा, ए रक्सी छोडे पनि चुरोट चाहिँ खाना हुँदो रहेछ भन्ने मलाई त्यस्तो आत्मामा ईश्वरले हालिदिनु भएको थियो। त्यसपछि जब सागर सरले त्यो पनि छोड्दै जानुभयो, त्यसपछि यो पनि गलत रहेछ भन्ने मलाई ईश्वरले आत्मामा हालिदिनु भयो। त्यसपछि मैले त्यो पनि खान छोडेँ, ईश्वरले मलाई त्यो पनि खान नपर्ने योग्यको बनाउनु भयो। जबसम्म परमेश्वरको वचन सुन्दिनँ तबसम्म निद्रा नलाग्ने पनि ईश्वरले बनाउनु भयो। हिजोको दिनमा चाहिँ हामी चुरोट नखाइकन निद्रा लाग्थेन भने आज परमेश्वरको वचन नखाइकन निद्रा नलाग्ने ईश्वरले त्यति योग्यको बनाउनु भएको छ। हाम्रो घर परिवारमा पनि धेरै समस्या थियो। म एकजनाको पुकार बिन्तीले गर्दा परमेश्वरले हाम्रो सबै घर परिवारलाई पनि परमेश्वरको राज्यमा चुनिसक्नुभयो, अडाखडा बनाएर अगाडि बढाउनु भएको छ। सानो नानुमा पनि अगाडि बढ्दै जाने क्रममा के आएको थियो त भन्नुभन्दा सानो महिमा आएको थियो। हात भाँचिएर, होइन, ईश्वर धन्यवाद, हस्पिटल लिएर गएको बेलामा हस्पिटलको डक्टरले के भन्यो त, तपाईँको छोरीको त हात त अपरेसन गर्नुपर्छ, स्टिल हाल्नुपर्छ, 6 घन्टासम्म बेहोस पार्नुपर्छ भनेर त्यति सानो कति वर्षको त 2.5 वर्षको छोरीलाई त्यस्तो भन्दा मेरो मन चाहिँ के आयो त भनेर भन्दा, ईश्वर धन्यवाद, तपाईँले बनाउनु भएको छोरी हो, तपाईँले नै गर्भमा रच्नु भएको हो, त्यो हात पनि बनाउनेवाला तपाईँ नै हुनुहुन्छ पिता। म कुनै पनि हस्पिटल धाउँदिनँ, म अब गलत कार्यतिर लाग्दिनँ पिता, सबै हजुरले नै ठिक बनाइसक्नुभयो भन्दा जब परमेश्वर पिताजीसँग मेरो म्याम र म दुईजना भएर परमेश्वरमा हामीले सुम्पिएर छोड्यौँ तब परमेश्वरले बनाइसक्नुभयो, होइन। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु पिता। म गुरु येशू मसीहको नाउँ भएर, होइन, हस्पिटलमा त के भनेको थियो त भनेर भन्दा तपाईँको यो सिधा नहुनु पनि सक्छ भन्नुभएको थियो, तर परमेश्वरले त्यो शरीरै बनाउने परमेश्वरले जब हात त के बाँकी राख्नुहुन्छ र, होइन, त्यो पनि परमेश्वरले 18 खडा बनाइसक्नुभयो होइन। अहिले छोरीलाई पनि परमेश्वर पिताजीको महिमा गर्ने, प्रार्थना गर्ने, भजन गाउने सक्ने योग्यको पनि परमेश्वरले बनाइसक्नु भएको छ होइन। ईश्वरमा असम्भव केही पनि छैन। परमेश्वरले भन्नुभएको छ नि, मेरो सन्तान तिमीहरू ममा रह्यो भने म तिमीमा रहनेछु र तिमीहरूलाई मैले सधैँ आशिषित बनाएर राख्नेछु भन्नुभएको छ। ईश्वरलाई धन्यवाद। र हाम्रो रत्न म्याम हजुर र सागर सर हजुरमा पनि मेरो उच्च नमन र परमेश्वर पिताजीको भरिपूर्ण आशिष भन्न चाहन्छु। हिजोको दिनमा हामी के गरेका थियौँ त? गलत मार्गमा हिँडेका थियौँ भने आज परमेश्वर पिताजीको योजनाद्वारा सर हजुर म्याम हजुरले सर हजुर यो बाटो हिँड्नु हुँदैन भनेर जब हामीलाई अगाडि बढाउनु भयो त हामी उहाँको आज्ञा पालन गरेर अगाडि बढ्यौँ त परमेश्वरले आज गवाईको लागि उठाउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म गुरु येशू मसीहको नाउँ भएर भन्दै हजुरहरू सम्पूर्णबाट यिनै गवाई वचनद्वारा हजुरहरूको जीवनमा पनि घर परिवारमा पनि आशिष मिलिसक्यो भन्दै ओझेल पर्न चाहन्छु। ईश्वर धन्यवाद।
परमेश्वर महान हुनुहुन्छ, त्यसैले महान परमात्माको निम्ति एकचोटि जोरदारले सम्मानको ताली बजाउनु होला। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। धेरै समयपछि आज उपस्थित भएको छु आग्रभागमा, होइन? ईश्वर महान हुनुहुन्छ। आज परमेश्वर पिताले दिनुभएको गवाही लिएर उपस्थित भएको छु। गवाही त हजुरहरूले सुनिराख्नु भएको छ। मेरो यो जीवन नै गवाही हो, परमेश्वर पिताले दिनुभएको गवाही। परमात्मालाई यसमा नै अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो गवाही कतिले सुनिसक्नु भएको छ, होइन? परिवार 5जना परिवार, शरीरमा शरीर एक, समस्या अनेक थियो। मेरै शरीरमा पनि परमेश्वर पितालाई चुने, धेरै समस्यामा कष्टमा परेको कारणले परमेश्वर पिताले नै टिठाउनु भयो, परमेश्वर पिताले नै चुन्नुभयो। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र बालबच्चामा नि त्यस्तै समस्या थियो। मेरो सर हजुर चाहिँ कुलतमा फस्नुभएको, रक्सी खानुहुन्थ्यो, चुरोट सुर्ती खानुहुन्थ्यो, सुर्ती नभई हुन्थेन, रिसा घमण्डी हुनुहुन्थ्यो। आज परमेश्वर पिताले त्यो रिसलाई पनि फ्याँक्नुभयो, आज नम्र बनाउनु भएको छ। परमेश्वरमा मेलमिलापको परमेश्वर पिताले मेलमिलापको आत्मा दिनुभएको छ, परिवारमा शान्ति दिनुभएको छ। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज परमेश्वर पिताले नै टिठ्याउनु भयो, होइन? हे मेरो सन्तान हौ, हे थाकेका र बोझले दबिएका हौ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भन्नुभयो। आज पिताले चुनेर ल्याउनु भयो हो, साँच्चै नै पिताले विश्राम दिनुभएको छ। आज आत्माको विश्राम, त्यो शरीरको पनि विश्राम, होइन? शरीरको समस्या पनि हटाउनु भयो, शरीर पनि आनन्द छु, मनमा शान्ति छु। परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। भन्नुभएको छ नि त पिताले, हे मेरो सन्तान हो, तिम्रा हरेक चिन्ता फिक्री, तिम्रा हरेक समस्या मलाई देऊ, म आनन्द गर मेरो सन्तान, म तिम्रो वास्ता गर्नेछु भन्नुभयो पिताले। त्यसैले सम्पूर्ण चिन्ता फिक्री सारा समस्या ईश्वरमा नै सुम्पे, ईश्वरमा नै आनन्दित भए। आज आनन्दको जीवन परमात्माले दिनुभयो। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र गवाही जोड्न चाहे, होइन? अहिलेको समय धेरै जस्तो धेरै ठाउँमा यो रुगा खोकी ज्वरो चलिरहेको छ, होइन? म हाम्रो पनि परिवारमा अस्तिको शनिबार मेरो छोरा, मेरो बाबु र म एकैचोटि ज्वरोले चाहिँ फल्लिएको थियो। तर परमात्मा महान हुनुहुन्छ, परमेश्वर हाम्रो डाक्टर हुनुहुन्छ। यो सच्चा यो शाखा, होइन, यो जति पनि यो भवन के हो त हाम्रो निम्ति उपचार गर्ने ठाउँ, वचन खाने ठाउँ, गवाही सुन्ने ठाउँ, भजन गाउने ठाउँ। आज यो वचन गवाही भजनद्वारा नै हामीले भलाचङ्ग हुन पाएका छौँ। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज परमेश्वर पिताको सन्तान बन्न पाएको भएर परमेश्वर पिताले भन्नुभएको छ नि, मेरो सन्तान जस्तै समस्या आए पनि तिमी नडराऊ है मेरो सन्तान, तिम्रो आङमा म छु, तिम्रो सँगमा म छु, म तिमीलाई सहायता गर्नेछु, मेरो सहायता नहो है मेरो सन्तान भन्नुभएको छ नि त। त्यसैले समस्या आउँदा पनि हामीलाई के लाग्छ त? आनन्दित हुन्छ। पहिले नै परमेश्वर पिताले हामीलाई वचन दिनुभएको छ नि, होइन त हजुर? परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। समस्या त आयो नआउने होइन, तर धैर्य गर्ने आत्मा परमेश्वर पिताले दिनुभयो नि त। अनि धैर्य गर, स्थिर रह, आनन्द गर भन्नुभयो। आज आनन्द गरेर बसे।
आज परमेश्वर पिताले नै उठाउनु भयो, भला र चङ्गा बनाउनु भयो र यस ठाउँमा आएर उहाँले गर्नुभएको कार्यको घोषणा गर्न पायौँ। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज खुसी लाग्छ हजुर। पहिला ईश्वर नचिन्दाखेरि कहाँ गएर के खाने के द्वारा चाहिँ सन्चो हुने भन्थे। आज जति समस्या आउँछ उति प्रार्थना गरिन्छ, उति भजन गाइन्छ, उति परमेश्वरसँग अन्य भाषामा कनेक्ट भइन्छ। त्यो समस्या थाहै नपाइकन हटेको हुन्छ। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। कति मान्छेहरू मेरै वरिपरि मेरै छरछिमेकीहरू पनि हुनुहुन्छ, तर उहाँहरूले सुसमाचार सुनाउँदाखेरि विश्वास गर्नुहुन्न। तर समस्या आउँदाखेरि उहाँहरू हस्पिटल नगई हुँदैन, सल्यान पानी नचढाई औषधि नखाई उहाँहरू उठ्नुहुन्न। तर हामी हाम्रो परिवार होइन, मेरो बाबु र म औषधि खान परेन, हामी भजन गाउँदै हामी परमेश्वरको महिमा गर्दै हामी उठ्न सक्यौँ। सबै भन्नुहुन्छ उहाँहरूले नि, तर तपाईँहरू त कस्तो है भजन गाएर त्यसरी प्रार्थना गरेर नि सन्चो हुने भन्नुहुन्छ। तर ईश्वर धन्यवाद, परमेश्वर पिताले उहाँहरूलाई पनि सुन्नुहुनेछ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा महान हुनुहुन्छ। परमेश्वर पिताले भन्नुभएको छ नि हामीलाई, मेरो सन्तान, समस्या तिम्रो विरुद्ध बनाएका कुनै पनि हतियारले तिमीलाई जित्न सक्ने छैन भनेर भन्नुभएको छ नि। हाम्रो विरुद्ध जस्तै समस्या आए पनि हामीले जित्न सक्ने छैन, किनकि परमेश्वर पिताले त हामीलाई चट्टान बनाएर खडा बनाउनु भएको छ, उच्च स्थानमा राख्नु भएको छ। परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। भन्नु भएको छ ईश्वरले, नडर ममै रह ममा नै रमाऊ। होइन त हजुर, परमेश्वर पिताले नडराऊ, ममा रह ममै रमाऊ भन्नुभएको छ। हामी त्यसैले जस्तै समस्या आए पनि धैर्य रहनु, आनन्दित हुनुहोस्, परमेश्वर पितामा नै खुसी हुनुहोस्। त्यो समस्या कति बेला हटेको हुन्छ हामीलाई थाहै हुँदैन, परमेश्वर पिताले थाहै नपाइकन हटाउनु भएको हुन्छ। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा महान हुनुहुन्छ। आज होइन समय धेरै लिन चाहिन, किनकि पालो दिनुपर्छ, हामी वचन पानी खानुपर्छ। मेरो जति पनि मेरो मुख भएर परमेश्वर पिताले दिनुभएको यो गवाही वचन होइन, हजुरहरूको परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष मिलिसक्यो र हजुरहरूको गवाही वचनले पनि मेरो जीवनमा आशिष मिलिसक्यो। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आमेन।
होला र एकदमै शिर झुकाएर नम्र नम्र भन्न चाहन्छु र परमात्मालाई धन्यवाद येशू मसीहको नाम।
Hello check, hello hello check, hello. जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता, हजुरलाई हृदयदेखि नै करोड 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 धन्यवाद गर्न चाहन्छु पिता, येशू मसीहको नाउँमा। त्यसै गरी धन्यवाद गर्न चाहन्छु, आज सत्यताको मार्ग चिनाइदिनु भयो। ईश्वर तिम्रै पासमा छ, तिम्रै साथमा छ, ठुटामा होइन, बुटामा होइन। यस्तो महान अग्रज अगुवा हुनुहुन्छ हाम्रो सबैका आत्मिक आमा बुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको घर परिवारमा समस्तमा एकमुष्टै शिरनुगाई नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी परमेश्वरमा आएर उद्धार पाए, मैले नै परमेश्वरको कार्य गर्नुपर्छ भनेर दिनरात खटिनुहुने यस शाखाका सरज्यू म्यामज्यूलाई पनि शिर नुगाई नमन व्यक्त गर्न चाहन्छु। साथै परमेश्वरको महिमामा जोड्नुहुने, देश विदेशबाट हेरेर बस्नुहुने सम्पूर्ण सरज्यू म्यामज्यूलाई पनि शिर नुगाई नमन व्यक्त गर्न चाहन्छु। साथै ज्येष्ठ नागरिक बुवा हजुर, आमा हजुरलाई पनि शिर नुगाई नमन व्यक्त गर्न चाहन्छु। साथै आज शनिबारको दिन, महिमाको दिन, सभाको दिन, आशिषको दिन, परमेश्वरको राज्यमा म पाइला टेकेर ममा केही सुधार, ममा केही आशिष, यो आशा बोकेर आउनुहुने परमात्मा परमेश्वरको पवित्र सन्तानमा म सागर थापाको तर्फबाट एक विशेष शिर नुगाई नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। साथै धन्यवाद गर्न चाहन्छु आज यस महिमा सञ्चालिका परमेश्वरको आज्ञाकारी सन्तान हाम्रो सीता म्यामलाई पनि शिर नुगाई नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
एकचोटि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गरौँ। ईश्वर हजुर महान हुनुहुन्छ, हजुर अदृश्य हुनुहुन्छ, तर कार्य दृश्य गरेर देखाउनुहुन्छ। पिता हजुरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज हामी सबैजना के त भन्दाखेरि आनन्द, खुसी, केही परिवर्तन हुन्छ सच्चाइमा परमेश्वरको राज्यमा भनेर हामी सबैजना आएका छौँ, हो कि होइन? केही न केही परमेश्वरको राज्यमा गएपछि मलाई चाहिँ प्राप्ति हुनेछ र हुन्छ भनेर आएको छौँ नि, आशा बोकेर, होइन? त परमेश्वरले दिनु नै भएको छ, होइन? जब जो व्यक्तिले दिनुहुन्छ नि उहाँको हामी के गर्छौँ त? आशा गर्छौँ, होइन? त मनुष्यले के गर्छ त? मनुष्यले दिम्ला, हेरौँला, गरौँला, हुन्छ नि भाका जस्तो राखेको हुन्छ। तर परमात्मा परमेश्वर पिताले के भन्नुभएको छ त? हे मेरो सन्तान, तिमीलाई म हरेक समस्याबाट छुटकारा दिनेछु, हरेक दुःखबाट तिमीलाई मैले निकाल्नेछु, हरेक समस्या तिमीलाई केही गर्ने छैन, किनकि म तिम्रो पिता हुँ। हेर्नु त कति महान, हामीलाई कसैले केही माग्यो भने हुन्छ त नि, दिम्ला नि त, ल ल म यसो विचार गरौँला नि त। तर परमात्मा परमेश्वरसँग मागेपछि आज परमेश्वरले के भन्नु त? दिन्छु, दिन्छु, होइन? त्यसरी नै अघि सत्य सरले मलाई चुरोटको गवाही भन्नुभएको थियो, होइन? उहाँले र हो, यो झुटो कुरा होइन। अरू एकजनाले एउटा चुरोट दुईवटा चुरोट खाने समयमा, होइन, एउटा चुरोट खाने समयमा मैले दुईवटा चुरोट खान्थेँ कि, होइन? त्यो खाएर आराम बस्ने व्यक्ति पनि मलाई यसरी हेर्थ्यो, होइन? मान्छे म फेरि अलिक सोझो खालकै थिएँ। त्यो म फर्केर हेऱ्यो भने त्यो व्यक्तिले हेर्न नि सक्थेन, किनकि म यसो राम्रो स्वभावको थिएँ। आज परमात्मा परमेश्वर पिताले त्यसलाई हटाएर झन् के एकदमै, होइन, अझै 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 पवित्र सन्तान बनाउनु भएको छ। पिता हजुरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जब म रक्सी हामीले मन लाग्छ के यो नराम्रो बाटो नराम्रो चिजबाट छुटकारा पाउनलाई मन लाग्छ, तर हामी सक्दैनौँ, होइन? चुरोट होस्, रक्सी होस्, जुनै पनि चिज नराम्रो चिजबाट हामी छुटकारा खोज्छौँ, तर त्यो छुटकारा पाइँदैन। रक्सी, मासु, हाँसको अन्डा के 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 केमा बिगारेको हुन्छ। हामीले रत्न म्याम म स्वयं कहाँ कहाँसम्म पुगेन, उहाँ के अरे के भन्छ त्यो लाचो घाँचो कहिले बाबुबाजेले नगएको ठाउँ पनि त्यो लिएर गएर फुकेर खुलाइयो, होइन, खाइयो। त्यो खाने बेलामा के भनेको थियो भन्दाखेरि यो असम्भव कुरा हो, तपाईँको श्रीमानलाई जो व्यक्तिले बिगारेको छ यो कहिल्यै निको हुनेवाला चाहिँ छैन है, तर ठिक छ, आउँदै जाँदै गर्नुहोला, हेर्दै जाम। कयौँ पटक कयौँ पटक गइयो तर भएन। जुन दिन परमात्मा परमेश्वरको राज्यमा गएर रोमी 10 नमस्कार गरे, पिताजीलाई पिताजी भने, येशू मसीह गुरुलाई गुरुजी बनाए, त्यसकै भोलिपल्टबाट त त्यो रक्सी र चुरोट त कहाँ गयो कहाँ गयो, होइन? परमात्मा परमेश्वर पिता हजुरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। बाउ आमा श्रीमान श्रीमती, बाउ आमाले छोराछोरीको लागि, श्रीमती श्रीमानको लागि यति दुःख, यति कष्ट, यति सङ्घर्ष, होइन, यति कुन कुन चिजबाट गएपछि मेरो छोराछोरी सुख पाउँछ, श्रीमतीले मेरो श्रीमान सही मार्गमा आउँछ, होइन? हाम्रो म्यामले त सोमबार पनि कसको लागि, मङ्गलबार पनि कसको लागि, बिहिबार पनि फेरि कसकै लागि, होइन? सबै बारै बार थियो, राम्रोसँग माछा मासु पनि खान नपाइने समय थियो, होइन? त्यो हेर्दा हेराउँदा हेर्दा हिँड्दा हिँड्दा त्यो खुदै माता भइसक्यो कि फेरि ल के गर्नुपर्छ भनेको त बिहान किन ढिलो गऱ्यो भनेको त यत्रो रुद्राक्ष माला लिएर पुरा दिइराखेको है, हैट अब त्यही भएन भनेर म फर्किन्थेँ, होइन? त्यो कति ठोके, कति निधार ठोकठोकाए, त्यसमा गएँ। झन् म के गर्थेँ त, त्यो राति मैले नझगडा नगरिकन म सुत्थेन कि। को हुन्छ, कहाँ जानुपर्छ, कोलाई कसले के न्यु खोज्यो, त्यसै नाइके भएर अगाडि बढ्नु पर्ने, सबैको मान्छे ठेक्का मैले लिए जस्तो, होइन? त्यो के त त्यो नराम्रो कार्यहरूमा आज परमात्मा परमेश्वरले भन्नुभयो, हे मेरो सन्तान, तिमी ममा आऊ, तिमी ममा रह, तिम्रो त्यो ढुङ्गाको हृदयलाई फ्याँकेर म तिमीलाई मासुको हृदय हालिदिनेछु मेरो सन्तान। आज सचमा परमात्मा परमेश्वरले त्यो ढुङ्गाको हृदयलाई फ्याँकिदिनु भयो, होइन? फ्याँकिदिनु भयो, आज स्वयं मासुको हृदय हालिदिनु भयो, होइन? कहिले कहिले त मनुष्य, कहिले कहिले रिस त उठ्छ, होइन? तर त्यस्तो होइन है, फेरि त्यस्तो उठ्दैन। हिजोको समयमा जो अम्ला ठहराउने व्यक्तिलाई मैले अम्ला भाँचिदिने मान्छे हो, तर आज मैले सोध्छु, पिता धन्यवाद भन्छु, एकछिन आफै सोध्छु है, किन होला ती मान्छेले मलाई यसरी रिसाएको होला? त्यो परमात्माले आज त्यो मन हालिदिनु भयो, होइन? सबैको भलो, सबैको राम्रो, हरेक तिमीले नजानेको कुराहरू सिक, जानेको कुराहरू सिकाऊ, यो आज ज्ञान परमात्मा परमेश्वरले दिनुभयो। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। आज सच्चाई केन्द्र नेपाल कुनै मठ मन्दिर, कुनै जात धर्म परिवर्तन गर्नको निम्ति खडा भएको होइन। सच्चाई केन्द्र त केवल मन चाहिँ परिवर्तन गर्न निम्ति हामी सबैजना खडा भएको हो, होइन? त्यो नराम्रो मन फ्याँक, सत मन र सही मन लिएर सही कार्य गर भन्ने यो हाम्रो नारा हो। परमात्मा परमेश्वरले यही नै हामीलाई सिकाउनु भएको छ। त्यसै कारणले यस्तो हामीलाई अग्रज अगुवा पठाइदिनु भयो। प्रकाश र सुशीला म्याम हजुरलाई पनि फेरि पनि हृदयदेखि नै करोड करोड धन्यवाद गर्दै साथै नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। म जस्तो एउटा ढुङ्गाको मान्छेलाई त्यो नराम्रो ठाउँ नराम्रो कार्य गरेर हिँड्ने व्यक्तिलाई त आज सही मार्गमा डोराउनु भयो। कि हजुरहरूको जीवनमा त्यो कार्य नहोला त? हुन्छ कि हुन्न? हुन्छ कि हुन्न? विश्वास छ कि छैन? विश्वास छ भने एकचोटि फेरि जोरदार तालीले परमेश्वरलाई धन्यवाद दिउँ। ईश्वर हजुर महान हुनुहुन्छ। अघि एकजना नानी कता हुनुहुन्छ होइन, चिच्याइराख्नु भएको थियो, सायद नयाँ हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँलाई हामीले चिन्दैनौँ है, उहाँलाई सायद हामीले चिन्छ होला, हामी उहाँलाई चिन्दैनौँ, सायद नयाँ जस्तो लाग्छ होइन। त उहाँलाई हामीले केही गर्नु परेको थिएन कि जब त्यो दोस्रोवाला उहाँको शरीरमा बसेर कार्य गरिरहेको थियो, चिच्याइरहेको थियो, कराइराखेको थियो, त्यो के त दोस्रोवाला तत्त्वहरू लाजमा पार्न खोज्ने हो, दुःखमा गिराउन खोज्ने हो, दलदलमा राख्न खोज्ने हो। तर परमात्मा परमेश्वर पिता एकमात्र ईश्वर हुनुहुन्छ। उहाँ चाहिँ कुनै आकारको हुनुहुन्न त निराकारको हुनुहुन्छ, तर कार्य चाहिँ के गर्नुहुन्छ, गरेर देखाउनेवाला परमेश्वर हुनुहुन्छ। हरेकलाई हरेक समयमा हरेक कार्यहरू चाहिँ परमात्मा परमेश्वरले येशू मसीहमा हट गराइसक्नुहुन्छ होइन। समस्यालाई हटेर आशिषित तुलाउनुहुन्छ होइन। जब मैले उहाँलाई परमेश्वर पितासँग अनुमति लिएर येशू मसीहको हात भने शिरमा राख्यो, छोड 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 म जान्छु कि जान्छु, छोड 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 म जान्छु कि जान्छु। त्यसलाई त हामीले पिटेको नि थिएनौँ होइन, त्यसलाई मैले केही गरेको नि थिएनौँ, त्यो त आइज भने त्यसलाई बोलाएको पनि थिएनौँ होइन। तर परमात्मा परमेश्वरले जान्नुहुनेछ, त मेरो सन्तानलाई छुन त के, त मेरो सन्तानलाई त हेर्नु नै सक्दैनस् होइन, त हेर्नु नै सक्दैनस्, किनकि म मेरो सन्तानलाई मैले दाहिने बाहुलीमा तुलाएर राखेको छु। त्यसैले त परमात्मा परमेश्वर महानमा गनिन्छ होइन। यस्तो महान परमात्मा परमेश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जति परमात्मा परमेश्वरको गुणगान गान गाउँछौँ नि, त्यति नै अझै गाउँ, अझै रहौँ, अझै उत्साहित हौँ। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। मलाई सन्तोष सरलाई देखेर एकदम खुसी लाग्छ के, यति कराउँछु म होइन, तर कराउँदा कराउँदा कि कराउने के त भन्दाखेरि परमेश्वरको राज्यमा धकाल्नु हो होइन, धकाल्नु हो। किनकि सन्तोष सरले हामीसँग नजिक त्यति पढ्न खोज्नुहुन्थेन होइन, अलिकता धङधकाएर हिँड्नुहुन्थ्यो होइन, आँखा रातो हुन्थ्यो, कपाल जिरिङ्ग बनाएर होइन, हल्का हल्का दारी जुङ्गाहरू। मसँग पुरानो पुरानो भिडियोहरू छ, अस्ति दुईजनाले हेर्दै हाँस्दै गरेको थिएँ। त्यो सन्तोष र आजको सन्तोष त आकाश जमिनको फरक हुनुहुन्छ क्या होइन। त्यो के बताउनु भएको छ भने तिमी कहाँको बिरुवा हौ, स्वयं तिमीलाई देखेर त्यो बिरुवालाई देखेर मान्छेले मनन गरोस् रे के होइन। तिमी कहाँको बिरुवा हौ, खर्रो त्यो जमिनको उडार जमिनको बिरुवा हो कि समुद्रको छेउको पानीको छेउमा रोपेको बिरुवा हो कि होइन। त सन्तोष सर के भयो त, हामीले सँगसँगै हिँड्दै जानुभयो। परमेश्वरको वचन दिन रात जहाँ गए नि वचन, कहिलेकाहीँ त उता फर्केर बस्थ्यो, किन के भयो कति वचन भरे हो भनेको त होइन, कहिलेकाहीँ अरू अरू गीत सुने नि हुन्थ्यो नि, सुन भनेपछि सुन होइन, जति नराम्रो तेरो शरीरमा बसेर कार्य गरे येशू मसीहको नाममा हट हट भनेपछि उतिखेर चढ भयो। त्यतिखेरबाट अहिलेसम्म परमेश्वरको पवित्र सन्तान, आज्ञाकारी सन्तान होइन। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भजन सङ्ग्रहको 30:4बाट होइन 6सम्म, 7को 7सम्म हेर्न सक्नुहुन्छ। यति मिठो परमात्मा परमेश्वरको वचन छ होइन। हे परमप्रभुका पवित्र जन हो, उहाँको निम्ति भजन गाओ र उहाँको पवित्र नामको स्तुति गर होइन। तपाईँ एक घन्टा संसारको मनोरञ्जनमा डुल्नुहोस्, रमाउनुहोस् होइन, र 10 मिनट परमेश्वरको गुणगान गाउनुहोस्। आज म तपाईँहरूलाई एउटा च्यालेन्ज के, मैले किनकि म प्र्याक्टिकल गरेर पास भएपछि तपाईँहरू पनि तपाईँलाई चाहिँ म हाका हाकी भन्न सक्छु। प्र्याक्टिकल गरेर हेर्नुहोस्, 1 घन्टा बाहिरको मनोरञ्जन गर्नुहोस् र 10 मिनट परमेश्वरको महिमामा मनोरञ्जन गर्नुहोस्, आकाश जमिनको फरक पाउनुहुन्छ, आकाश जमिनको फरक पाउनुहुन्छ होइन। त्यो सिनेमा हलमा फिल्म हेर्नुहुन्छ, टेलिफिल्म, सिरियल, नाटक 3 घन्टाको समय हुन्छ, हेर्नुहुन्छ नि, त्यो आनन्द सिर्फ 3 घन्टाको मात्रै हुन्छ, सिर्फ 3 घन्टाको मात्रै हुन्छ। मैले एक दिनमा 4वटासम्म हलमा फिल्म हेर्थेँ कि मैले, त्यस्तो खालको व्यक्ति भनेपछि कस्तो मनन गर्नु होला होइन। ईश्वरलाई धन्यवाद। तर जतिसम्म हामीले फिल्म हेर्छौँ नि त्यतिसम्म के, तर आज हामी 3 घन्टा परमेश्वरमा दिएको छौँ नि, यो लेखा यति महत्त्वपूर्ण लेखा छ कि परमात्मा परमेश्वरले ढुकुटीमा हजुरहरूको सम्पूर्णको ढुकुटी सम्पूर्णको आशिष परमात्मा परमेश्वरले ढुकुटीमा राखिसक्नु भएको छ। घर पुग्ने साथ कसैको घरमा छोराछोरी नमिलेको छोराछोरी मिलिसकेको हुन्छ, रातभरि निद्रा नलागेको व्यक्तिमा मिठो निद्रा लागेको हुन्छ, श्रीमान श्रीमतीमा झगडा भरिरहेको थियो त्यो मिलाप परिवर्तन परमेश्वरले दिएको हुन्छ। केही न केही परमात्मा परमेश्वरले दिएकै हुन्छ। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। विश्वास यस्तो चिज हो कि अमूल्य चिज हो। हिजोको समयमा हामीले कसैले दिएको थियो भने विश्वास गर्थ्यौँ, तर आजको समयमा विश्वास गर्नुहोस्, परमेश्वरको महिमा पाउनुहोस्। पहिले सुरुमा विश्वास, त्यसपछि अटोमेटिक परमेश्वरको महिमा होइन। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज यति सजिलो, यति आनन्द, यस्तो परमात्मा परमेश्वर असल हुनुहुन्छ भनेर चिनाइदिनु भयो। आज फेरि पनि जति धन्यवाद दिँदा पनि हाम्रो अग्रजलाई त म त कमै जस्तो लाग्छ होइन। फेरि पनि हाम्रो अग्रज बुवालाई प्रकाश र सुशील म्यामलाई फेरि पनि एकचोटि जोरदार तालले सम्मान गरौँ। ईश्वर हजुरलाई फेरि पनि करोडको धन्यवाद गर्छु येशू मसीहको नाउँमा, किनकि परमात्मा परमेश्वर स्वयं हाम्रो अग्रजलाई यस हाम्रो निम्ति पठाउनु भयो। अझै उहाँहरूलाई पनि अझ आशिष, उन्नति, प्रगति परमात्मा परमेश्वरले दिइसक्नुभयो भन्दै हजुरहरूलाई फेरि पनि परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको समय र आजको समयमा कति आनन्दको समय छ होइन। हिजो हामीले चाहिँ सुरुवात कसरी गरेँ भन्दाखेरि 4वटा कोठा, एउटा होटेलमा 2टा सटर बसेर रत्न म्यामले मलाई एउटा खन्जनी छै छै भन्छ नि त्यसलाई, त्यो ल्याइदिनुहोस्, म परमेश्वरको महिमा गर्छु भन्ने त्यो समय र आजको यो समय होइन। त्यो समयमा रत्न म्यामले एक्लै भजन गाउनुहुन्थ्यो, वचन भन्ने के बुझा थाहा पनि थिएन होइन। त एक्लै छमछम बजाएर एक्लै भजन गाउने, 1 घन्टा 2 घन्टा प्रार्थनामा बस्नुहुन्थ्यो। एकजना विवाह हाम्रो कान्छो आयो, बाबु आयो, एकजना छरछिमेकी आयो, गर्दा गर्दा 1बाट 2, 2बाट 10, 10बाट आज पछि न्यु रोडमा कस्तो भयो त ठामै नभरिकन पछि हामी के गर्नु पर्यो त, त्यहाँ हाम्रो एग्रिमेन्ट सिद्धियो। धेरैले न्यु रोडबाट आयो भन्छौँ नि, हामी उताबाट सरेर आएको होइन कि, हाम्रो त हामीले सुरुमा हामीले सञ्चालन गऱ्यौँ परमात्मा परमेश्वरद्वारा, रत्न म्यामलाई चुन्नुभयो, त्यो ठाउँमा नि परमेश्वरले बिरुवा रोपिदिनु भयो। आज त्यो बिरुवा पनि हराभरा भएर एकजनालाई सुम्पिएर, एकजनालाई जिम्मेवार बोकाएर, एकजनाले एकजनालाई त्यहाँ कार्य गर्नुहोस् भनेर दिएर हामी फेरि हामीलाई परमात्मा परमेश्वरले यस स्थानमा पठाउनु भयो। र फेरि यहाँ पनि धेरै धेरैजना रहेछ दुःखमा कष्टमा। त्यो कोरोनाको समयमा हाम्रो पुरानो लिडर म्यामहरू हुनुहुन्छ, जो हामीले एकछिन प्रार्थना गर्न बस्दा नि सबै कामिराखेको हुन्थ्यो। म त अचम्म लाग्थ्यो, यो कहाँबाट, यो के हो यो? सुरु सुरुमा हामी आउँदा 8जना, 10जना, 10जना, 2जना, 200जनासम्म कोरोनाको टाइममा सायद त्यतिखेर परमेश्वरको वचन हामी पाउँथेनौँ भने आज त्यो 200-250जना हामी रहन्थेनौँ होला सायद, होइन? परमेश्वरको वचनमा यति आनन्द छ, जीवन छ। आज त्यो समयमा परमेश्वर पिताले मेरो सन्तान तिमी एकै ठाउँमा नबस, तिम्रो कार्य अब यहाँ पुरा भयो, फेरि तिमी वहाँ गएर अन्त्य गर, त्यो स्थान बनाउनेवाला नि म हो, त्यो स्थान पुर्याउनेवाला पनि म हो, किनकि त्यहाँ पनि परमेश्वरको महिमा गर्नुपर्छ निम्तिमा हामीलाई स्थानमा ल्याउनु भयो। आज परमात्मा परमेश्वरले हामी सबैलाई के गर्नुभयो त? चुन्नुभयो र आनन्दित जीवन दिनुभयो, होइन? यसै पनि परमात्मा परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। साथमा हाम्रो रत्न म्यामलाई पनि परमात्मा परमेश्वरको भरिपूर्ण आशिष, होइन? मैले यस्तो एउटा के लाग्छ कि हुन त घमण्ड होइन, घमण्ड होइन, होइन? मान्छेको त कहिले कहिले कस्तो हुन्छ भने दोस्रावाला शरीरमा पस्छ, प्रवेश गर्छ, मै हुँ, म जस्तो कोही छैन, घमण्ड फैलाउन सक्छ। त्यो येशू मसीहमा हटिसक्यो। किन के भन्नु खोज्यो भने मैले चाहिँ जब परमेश्वरमा आयौँ नि, कोही थिएन कि हामीलाई सिकाउने, कोही थिएन कि। जब हामी भवनमा केन्द्रमा पुग्थ्यौँ महिमाको दिनमा, त्यतिखेर बिहिबार पनि हुन्थ्यो। त्यो महिमा गरेर आएपछि बिर्सिन्थे, अब रेकर्ड गरेर हुन्छ कि कसरी हुन्छ फेरि त्यसलाई दोहोऱ्याइन्थ्यो। तर रत्नलाई चाहिँ अटोमेटिक परमात्माले त्यो ज्ञान दिँदो रहेछ कि दिनुभएको रहेछ कि भनौँ न। अन्य भाषा गर्दा गर्दा यो यतिको वचन पढ, प्रार्थना गर्दा गर्दा यो व्यक्ति आउँछ, यसरी तिमी यो वचनलाई मनन गर, कमजोर साथी त्यो खास के को लागि रहेछ त, कमजोर नहोस् भन्ने कारणले होइन। त परमात्मा परमेश्वर पिताले मन चाहिँ जाँच्न चाहिँ हुनुहुन्छ, किनकि उहाँ चाहिँ परमात्मा परमेश्वर कैरानीको योग्यको हुनुहुन्छ। यसैले हरेकको जीवनमा के कसो भइरहेको छ, कसलाई कुन समयमा के दिनुपर्ने हुन्छ त्यो जान्नेवाला एकमात्र परमात्मा परमेश्वर हुनुहुन्छ। पिता हजुरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज परमात्मा परमेश्वर पिताले मेरो मुख भएर यति नै बोल्न चाहनुभयो। हरेकको घर परिवारमा सुख शान्ति आनन्द समृद्धि, हरेक दुःख कष्ट मसीह येशूमा हटाएर आनन्द खुसी हरेकको घर परिवारमा परमेश्वर पिताले छाइदिँदो भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्ते।
यो ठाउँमा पनि हैन परमात्माले यसरी ल्याएर आज यो सच्चाइको बिउ ल्याएर नरोप्नु भएको भए आज यसरी लत्रेका, यसरी ढलेका आज हामीले, किनकि यो जीवन पाउने थिएन हैन, मैले पनि पाउने थिएन कि यो 7 वर्ष अगाडि नै म के त त्यो माटोमा मिल्किसक्थ्यो। आज यो जीवन पाएको छु। आज यस्तो अग्रज अगुवा पठाउनु भएको छ। चारैजना अग्रज अगुवाको लागि एकचोटि जोरदारले सम्मान गर्नुहोला परमात्मालाई। अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले परमात्माले भन्नुभएको छ नि, तिमी यो जगतको नुन हौ मेरो सन्तान। जब नुनको स्वाद गयो भने के रे स्वादिलो पार्ने? जब त्यसलाई खुट्टाले कुल्चिन र त्यो फ्याँकिन बाहेक केही पनि त्यो कामै नलाग्ने हुन्छ। परमात्मालाई धन्यवाद, आज यस्तो नुनिलो बनाइरहनु भएको छ। आज वचन वचनद्वारा आज वचनले एकदमै नुनिलो बनाएर आज यसरी अरार खरा बनाउनु भएको छ। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र परमात्मालाई धन्यवाद। एउटा भजन गाउन चाहन्छु। परमात्मालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। एकदमै अग्रजकै लागि परमात्मालाई धन्यवाद। र सबैजनाले गाउनुहोला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अगुवा मेरा आँखाका नानी, अगुवा मेरा आँखाका नानी, गर्दै जाउँ उनको काम। अगुवा मेरा आँखाका नानी, गर्दै जाउँ उनको काम। ईश्वरले लायो अग्रज म्याम हजुरमा यस स्टेजमा अग्रभागमा निम्त्याउन चाहन्छु। एकचोटि जोरदारले सम्मान गर्नुहोला। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा दुष्टले गाली, परमेश्वर पितालाई सम्मान, ईश्वरलाई धन्यवाद। येशू मसीहको नाममा मेरो हजुर आइसक्नु भएको छ।
परमेश्वर पिता जगतका महान मालिक, सृष्टिका स्रोत परम धन्य परमात्मा परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु। पिता मसीह येशू भएर यस्तो महान परमेश्वर पितालाई एकचोटि शिरभन्दा माथि भएर ताली बजाउनु होला। सबैले बजाउनुहोस्, सबैले बजाउनुहोस् पितालाई ताली, पितालाई सम्मान, होइन शैतानलाई गाली। त जति हामीले ताली बजाउँछौँ त्यो दोस्रोवालालाई पोल्छ, होइन, त्यसलाई गाली हुन्छ। त ईश्वरलाई धन्यवाद गर्छु। परमात्मा परमेश्वर पिता परमेश्वर हुनुहुन्थ्यो, तर परमेश्वरलाई खोज्ने तरिकाहरू हामीसँग थिएन। हामीले चिज वस्तुमा खोजेका थियौँ, भौतारेका थियौँ, त पाएका थिएनौँ। त आज आत्माको परमात्मा तिमी भित्रै हुनुहुन्छ, आत्माको परमात्मालाई खोज भनेर आत्माको परमात्मातिर फर्काइदिनु हुने हाम्रा आदरणीय अग्रज अगुवा सच्चाई केन्द्र नेपालका प्रमुख हाम्रो प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याडम हजुरलाई पनि म एकदमै शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशू भएर। एकदमै म एकदम हेर्दैछु, एकदम हामीले बताउने काम नगरौँ है, सबैजनालाई वचन सुन्न भन्नु होला, गवाई सुन, वचन सुन भन्नु। हामी आफै बताउनपट्टि, आफै सिकाउनपट्टि चाहिँ हामी नलागौँ। हामीले सिकाउँदा, हामीले बताउँदाखेरि बुझिँदैन, होइन? तर ईश्वरले सिकाउनु भयो भने, ईश्वरले बुझाउनु भयो भने चाहिँ छिट्टो बुझ्नुहुन्छ। त्यही भएर कसैले कसैलाई पनि सिकाउन भन्दा परमेश्वरतिर जानु, परमेश्वरमा विश्वास गर्नु, परमेश्वरले स्वयं आत्माबाट तपाईँलाई के बताउनु पर्छ, कुन कुरा सिकाउनु पर्छ, परमेश्वरले वचन भएर सिकाउनुहुन्छ। परमेश्वरको गवाई सुन्न लगाइदिनु। हजुरहरू पनि बेकारमा बोलिराखेर आफ्नो समय खर्च गरिराख्नु भएको छ, एकदमै वचनतिर ध्यान दिनु भन्न चाहन्छु। त यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशू भएर। त यसै गरी मैले उद्धार पाएँ, मैले जीवन पाएँ। म परमेश्वरमा आउँदाखेरि आज मेरो अन्धकारको जीवनलाई हटाएर पिताले ज्योति दिनुभएको छ। यो ज्योति म आफैले मात्रै राख्न हुँदैन, यो ज्योति मैले म भित्र मात्रै राख्न हुँदैन, मैले हरेक अन्धकारको ठाउँमा मैले ज्योति बाल्नुपर्छ भनेर आफूभित्र हुने परमेश्वर पितालाई सबैमा चिनाइदिनु हुने यसै शाखाका हाम्रो एकदमै लिडर सर हजुरमा, लिडर म्याडम हजुरहरूमा पनि म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। यसै गरी एकदमै डाँडानाग शाखाबाट आउनुभएका हाम्रो सम्झना म्याडमको बाबु नानुहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु पिता। त यसै गरी एकदम देश विदेशबाट पनि हो, देश विदेशमा बसेर सबैले यसरी वचन खान त पाउनुहुन्न बिचरा, कसैले एकदमै कानमा हेडफोन लगाएर काम गर्दै हुनुहुन्छ, शरीर काममा दिइराख्नु भएको छ, त एकदम मन चाहिँ परमेश्वरलाई दिइराख्नु भएको छ। देश विदेशमा बसेर पनि शरीरमा उपस्थिति नभए पनि म आत्मामा उपस्थिति हुन्छु भनेर आत्मालाई परमात्मामा कनेक्ट गरेर जुटिराख्नुहुने सम्पूर्ण देश विदेशमा हुनुहुने सर म्याडमहरूमा, बाबु नानीहरूमा परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशू भएर। त्यसै गरी क्यामेरा पर्सन बाबु वाद्यवादन सर हजुरमा आज कार्यक्रम चलाउनु हुने एकदमै उत्साहितको साथ सञ्चालन गर्नुहुने हाम्रो सीता म्याडम हजुरमा पनि परमेश्वरको भरिपूर्ण आशिष भरिरहोस् भन्न चाहन्छु। त्यसै गरी आज 6 दिनसम्म म संसारको काममा भुलेँ, 6 दिनसम्म म संसारमा काम गरेँ, आज सातौँ दिन हो। म आज पितासँग रमाहट गर्छु, पिताले दिनुभएको भोजन खान्छु, पिताले दिनुभएको भोजन खाएर तृप्त हुन्छु, आनन्द हुन्छु भनेर पाल्नुहुने समस्त परमेश्वरका प्रिय सन्तानमा पनि म रत्न थापाको तर्फबाट शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। त ईश्वरलाई भरिपूर्ण आशिष भन्न चाहन्छु। त यस्तो महान परमेश्वर होइन, आज परमेश्वरले गर्नुभएका अचम्म अचम्मका कामहरू आज मात्रै आउनुभएकोले त कसले विश्वास गर्नुहुन्न, यो के हो भन्छ होइन। जति आज अहिले भर्खर यहाँ घोषणा गर्नुभयो नि हाम्रो माया म्याडमले, देश विदेशबाट हामीले खाँदै गरेको पानीको पैसा देश विदेशमा पुगेको कति नानी बाबुहरू सर म्याडमहरूले त्यो पैसा चुक्ता गर्नुभयो। किन त उहाँहरू त यहाँबाट देश विदेशमा पुगिसक्नु भएको थियो नि त होइन, तर उहाँहरू पनि यही ठाउँमा बसेर महिमा गर्नुभयो।
भित्रको गर्मी परमेश्वर पिताले त्यो बाहिर बस्दाखेरि मेरो सन्तानलाई भित्रको गर्मी हटाउन परमेश्वरले स्वर्गको पानी दिनुहुन्छ भने त्यो बाहिरको गर्मी हटाउनलाई म पनि पानीको सहयोग गर्छु भनेर एकदम देश विदेशबाट पनि सहयोग गर्नुहुने समस्त सर म्याडमजीहरूमा, नानी बाबुहरूमा पनि परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त यसै गरी एक बोतल पानीलाई अहिले 30 रुपियाँ पर्छ होइन। तपाईँ हामीले एक बोतल पानी किन्दाखेरि त्यो पानी एउटा पनि नफालेर खान्छौँ क्या हामीले होइन। यहाँ बाँडेको पानी भनेर होला, अहिले सबैजना निस्केर जानुहुँदा प्रत्येक बोतलमा पानी आधा आधा पानी हुन्छ क्या, प्रत्येक बोतलमा आधा आधा पानी हुन्छ। बरु एक बोतल पानी लिउँ, बाँडेर खान मिल्न सक्छ भने होइन, त्यो एकै बोतल लिनुहुन्छ भने पनि त्यो एक बोतल पानी पनि सक्नु। कतिजनाले कार्पेटमा फाल्नुहुन्छ, बोतलै बोतल पानी छोडेर जानुहुन्छ, किनभने हामीले खाँदै गरेको यो पानीको पैसा कति देश विदेशबाट चुक्ता गर्नुभएको छ। आज कतिजनाले आफ्नो जन्मदिन परेको छ, जन्मदिनको दिन पानी बाँड्नु भएको छ होइन। हिजोको दिनमा जन्मदिन पर्दा मन्दिरमा गएर अनि साथीभाइसँग बसेर जहाँ रक्सी खाएर हामीले त्यो पैसा सक्थ्यौँ, तर आज परमेश्वरले यो आत्मा दिनुभएको छ। आज मेरो जन्मदिन म मेरो पितासँगै मनाउँछु, मेरो पिताको सन्तानसँगै बिताउँछु, ताकि म पानी मात्रै दिएर भए पनि म परमेश्वर पितामा नजिक हुन्छु भनेर आज त्यो पानी मात्रै दिनुभएछ। हाम्रो लागि साधारण पानी हो, तर त्यो पानीले के दिएको छ त? जीवन दिएको छ, जीवन दिएको छ त्यो पानीले। त ईश्वरलाई धन्यवाद गर्छु। जति पनि एकदमै आज जन्मदिन परेर पानी दिनुभएको छ कतिजनाले, उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष, जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। सदा सर्वदा परमेश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। यसै गरी आज एकदमै हाम्रो यसै शाखाको लिडर होइन, अति उत्साहित होइन, एकदमै परमेश्वरमा अगाडि बढिराख्नुहुने, सधैँ उत्साहित भइराख्नुहुने हाम्रो आज गङ्गा म्याडम, यसै शाखाका लिडर गङ्गा म्याडमको पनि जन्मदिन परेको छ। उहाँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। परमेश्वरको आशिष उहाँमा परिरहोस् भन्न चाहन्छु। शरीरको जन्मभन्दा पनि अझै आत्माबाट जन्मेको दिनलाई अझै महत्त्व मानेर अझै परमेश्वरमा अगाडि बढेर परमेश्वरको कार्यमा अगाडि बढिराख्नु हुन पनि परमेश्वर पिताको परिपूर्ण आशिष उहाँमा परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु पिता, मसीह येशू भएर परमात्मा परमेश्वर पिता आज हजुरले यो सुन्दर दिन जुटाइदिनु भएको छ पिता। आज यो शपथको दिन हो। शपथको दिन भनेको के त? 6 दिनसम्म काम गऱ्यौँ, आज 7 दिनमा परमेश्वरसँग रमाउन आएका छौँ। जस्तो एउटा परिवारले पनि 6 दिनसम्म स्कुल जान्छ, 6 दिनसम्म अफिस जान्छ, तब शनिबारको दिन त्यो परिवार एकै ठाउँमा भएर रमाम है, आज खाम है, आज खुसी हौँ है भनेर त्यो संसारको व्यक्तिले भन्नुहुन्छ भने आज परमेश्वरको सन्तानले आज 6 दिनसम्म म संसारको काम गरेको छु, थाकेको छु, म त मेरो पितासँग जान्छु र विश्राम लिन्छु, मेरो पितासँग गएर आनन्द गर्छु भनेर आउनुहुने समस्त परमेश्वरका सन्तानमा अझै पनि म शिर नुहाएर फेरि पनि नम्र नमन भन्न चाहन्छु। हजुरहरूलाई परमेश्वरको आशिष परिरहोस् भन्न चाहन्छु होइन। यस्तो महान परमेश्वर पिता आजको दिन यो सुन्दर दिन जुटाइदिनु भयो। आज कति एकाअर्काको गवाईद्वारा हजुरहरूलाई पनि दबाई भइसकेको छ। परमेश्वरमा जुट्दाखेरि समस्याको समाधान हुन्छ भन्दा मान्छेले कसरी हुन्छ, कसरी भन्छ। जसरी अहिले आकाशबाट पानी परेको छ, हजुरहरू बाहिर जानुहुन्छ भने पानीले आफै भिज्नुहुन्छ हो त, भिज भन्नुपर्छ तपाईँलाई। पानी परिराखेको छ, तपाईँ बाहिर गएर उभिनु भयो भने त्यो पानीले तपाईँलाई आफै भिजाउँछ। त्यस्तै तपाईँ ईश्वरको वचन खान आउनुभएको छ, वचन पाइराख्नुभएको छ, चङ्गाइ भइराखेको छ, उद्धार भइराखेको छ, आनन्द भइराखेको छ, शान्ति भइराखेको छ, खुसी भइराखेको छ। हामी त ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशू भएर। कतिजनाले भन्नुहोला त्यहाँ गएर मात्रै पनि के हुन्छ र होइन। हजुरहरूले बिउको कुरा गर्दा हजुरले बसेर दिनुभएको समय पनि यो बिउ हो होइन। कतिजना बस्नुभएको छ। हिजोको दिनमा भित्र गर्मी हुन्थ्यो, बाहिर पङ्खा चलाए पनि भित्रको गर्मी भनेको के त आत्तिएर दोस्रोवालाले कहाँ जाउँ र कसो गरौँ के गरौँ कता जाने हो त्यस्तो मन बनाएको थियो। तर आज हामी भित्र गर्मी छैन, बाहिरको गर्मी त यो त के पनि होइन, भित्रको गर्मी अशान्ति परमेश्वर पिताले मसीहमा हटाइसक्नु भएको छ। धन्यवाद गर्छु पिता मसीह येशू भएर यस्तो महान परमात्मा परमेश्वर पिता चिनाइदिनु भयो। आज यो परमेश्वरलाई चिनाएको कारणले कति निन्दाहरू खेप्न परेको छ होइन।
कति नराम्रो नराम्रो बोली बोलेको छ, कति नराम्रा नराम्रा शब्दहरू बोलेका छन् होइन। भन्छ कि मान्छेले भन्छ पैसाको कुरा गर्छ, पैसा उठाएर खायो। आज त्यो देश विदेशमा हुनेलाई तपाईँ हामीलाई पानी खुवाउन खाँचो थियो त? थियो त भन्नु त? आज देश विदेशमा पुगेकोहरूलाई तपाईँ हामीलाई पानीको लागि त्यो मूल्य चुकाउन किन परेको थियो त? किनकि उहाँहरूले पनि परमेश्वरबाट उद्धार पाउनुभयो, जीवन पाउनुभयो, शान्ति पाउनुभयो। मैले पाएको शान्ति, मैले पाएको आनन्द, मैले पाएको परमेश्वरबाटको खुसी म एक बोतल पानी बाँडेर भए पनि म सन्तुष्ट हुन्छु भनेर उहाँ बाँड्नु भएको हो होइन। किनभने परमेश्वरले पनि भन्नुभएछ सन्तुष्टसँगको भक्ति नै लाभ हो। एक किला एक बोतल पानी दिनुहुँदा नि यति मनमा आनन्द, सन्तुष्टसँगको भक्ति, तपाईँसँग जे छ त्यही दिनु, त्यसमा सन्तुष्ट हुनु। तपाईँलाई कसैले लाख दियो मैले लाख दिन पाएन भनेर असन्तुष्टि नहुनु, कसैले हजार दियो मैले दिन पाएन भनेर असन्तुष्टि नहुनुहोस्। तपाईँले केही दिन नपाउँदा पनि पिता मलाई आउँदो दिनहरूमा तपाईँले डबल गरेर दिने बनाइसक्नुभयो भन्नुहोस्, पिताले बनाइसक्नुभयो हो, त्योमा सन्तुष्ट हुनुहोस्। जे कुरा छ तपाईँसँग पाउनुभएछ त्यो कुरामा सन्तुष्ट हुनु, नपाएको कुरामा नगनगनाउनुहोस्। पिताले दिएको कुरामा आनन्द हुनु, दिएको कुरालाई हेर्नुहोस्। त ईश्वरलाई धन्यवाद गर्छु पिता, मसीह येशू भएर एकदमै आज परमेश्वरको वचन मेरो मुख भएर परमेश्वर बोल्दै हुनुहुन्छ। एकदमै वृद्ध बाबा आमा हजुरमा पनि शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। हाम्रो सागर सर हजुरलाई पनि नम्र नमन भन्न चाहन्छु। परमेश्वरको परिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। यसरी नै हर घडी हर समय परमेश्वरको भवनलाई सिँगारिराख्नुहुन्छ, माया गरिराख्नुहुन्छ होइन। कहाँनिर के को घटी कमी छ भनेर यसलाई निहालिराख्नुहुन्छ। यो नै हो प्रेम होइन, यो नै हो प्रेम। हामीले आफ्नो घरभन्दा हामी परमेश्वरको घर जसले सिँगार्छ यो नै परमेश्वरमा प्रेम हो। बुझ्नुभयो? प्रेम गर्नेले आफ्नो घर मात्रै सिँगार्दैन, परमेश्वरको घरलाई पनि हेर्छ। परमेश्वरको घरमा कुन कुराको आवश्यकता छ, परमेश्वरको घरमा कसलाई कुन कुराको आवश्यकता छ भनेर जब हेर्नुहुन्छ नि, यो नै के हो त? परमेश्वरको महिमा हो। यो नै परमेश्वरको महिमा गरेको हो। त परमेश्वरले भन्नुहुन्छ नि, एक ठाउँमा परमेश्वरले एकजना अगमवक्तालाई भन्नुभएछ, तिमीले चाहिँ कस्तो आफ्नो घर कति राम्रो बनाएर बसेको छौ, मेरो घर त भत्किएको छ। तिम्रो घरमा तिमीले कति राम्रो राम्रो बुट्टेदार पर्दा हालेको छौ, तिम्रो घर तिमीले कस्तो राम्रो बनाएर बसेको छौ, त मेरो घर भत्किएको छ। त्यसकारण तिमी बाहिरको घर बनाएको छौ, तिम्रो मनको घर भत्किएको छ। जुन दिन तिमीले मेरो घर बनाउँछौ तिम्रो मनको घर पनि बन्ने छ, तिम्रो भत्किएको मन पनि बन्ने छ मेरो सन्तान, उहाँले भन्नुभएको थियो होइन। हामीले चाहिँ बाहिरको घर बनाउँछौँ, यहाँ भित्रको घर भत्किएको थाहा छैन, यो मन भत्किएको थाहा छैन, यो मन बिग्रेकै थाहा छैन। जबसम्म परमेश्वरको भवन तयार गर्दैनौँ नि, हाम्रो यो आत्माको भवन पनि तयार हुँदैन। जब हामीले परमेश्वरको भवनलाई सबै मिलेर बनाउँछौँ तब यो हाम्रो भित्रको भवन पनि पिताले तयार गर्नुहुन्छ, उत्साहित गर्नुहुन्छ, सबैलाई प्रेम गर्ने त्यो आत्मा दिनुहुन्छ। त ईश्वरलाई धन्यवाद गर्छु पिता, मसीह येशू भएर त एकदमै परमेश्वरको वचन होइन, परमेश्वरलाई मागेको थियो। परमेश्वरले भन्नुहुन्छ नि, तिमीले त माग्न त माग्छौ, तिमीले आफ्नो मात्रै फाइदाको लागि माग्छौ अनि पाउँदैनौ, अनि तिमी चिन्ता गर्छौ। के भन्नुभयो त? माग्न त माग्छौ फाइदाको लागि, मैले चाहिँ मेरो फाइदाको लागि होइन पितासँग, मैले सबैको फाइदाको लागि पिता तपाईँले दिनुहोस् भन्नुभएको छ। त्यो के दिनुहोस् त? त्यो वचन दिनुहोस्, ताकि सबैलाई तृप्त बनाउन, सबै तृप्त खाएर पिएर तृप्त भएर जाने त्यस्तो खाले वचन दिनुहोस् है पिता भनेर मागेको छु। साँच्चै नै पिताले दिनुभएको छ। आजले यसै वचनद्वारा पिताले सम्पूर्णलाई तृप्त पारिसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु पिता, मसीह येशू भएर त एकदमै मेरो मुख भएर आज परमात्मा परमेश्वर पिता वचन बोल्दै हुनुहुन्छ। मलाई पनि है, म एकदम बुझेर जान्ने भएर मैले हजुरहरूको माझमा आएर भन्न खोजेको होइन, मलाई पनि पिताले बुझाइराख्नु भएको छ, हजुरहरूलाई पनि बुझाइराख्नु भएको छ। अब सबैजनाले भन्नुहोस् पिता मलाई पनि त्यो बुझ्ने आत्मा दिनुहोस् है पिता। संसारले बुझाएर बुझिँदैन पिता, स्वयं तपाईँले मलाई बुझाउनुहोस्, स्वयं तपाईँले मलाई सिकाउनुहोस्, हिँड्न सिकाउनुहोस्, बोल्न सिकाउनुहोस्, मैले के गर्नुपर्ने सबै मलाई सिकाउनुहोस्। हजुरहरू देश विदेश जाँदै हुनुहुन्छ भने म कसरी इन्टरभ्यूमा म कसरी बोल्ने होला भन्दा सोच लाउँदै हुनुहुन्छ पिता, मेरो इन्टरभ्यू छ, त्यहाँ पनि स्वयं तपाईँ मेरो मुख भएर बोल्नुहोस् है पिता भनेर माग्नुहोस्। लेख्ने छ भने पनि भन्नुहोस् पिता, मेरो हात भएर तपाईँले नै परमात्मा लेख्नुहोस् भनेर परमेश्वरलाई माग्नुहोस्। मेरो डर छ पिता, म अगाडि जान सक्दिनँ, अगाडि पनि तपाईँले मलाई बढाएर लैजानुहोस् है पिता, तपाईँ नै मेरो सब थोक हुनुहुन्छ भनेपछि पिताले नै सबै काम हाम्रो तर्फबाट गरिराख्नु भएको छ, गरिसक्नु भएको छ। धन्यवाद गर्छु पिता मसीह येशू भएर। हजुरहरूले वचन हेर्न सक्नुहुन्छ, यूहन्नाको 5 हेर्नु होला है, यूहन्नाको 5। परमेश्वर पिताको वचन होइन, मेरो मुख भएर परमेश्वर बोल्दै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु पिता। जलकुण्डमा पक्षघाती निको भएको भनेको छ होइन, त्यसको तल के त, त्यसपछि यहुदीहरूको चाड थियो। यहुदी भनेको हाम्रो थिएन त चाड होइन, हाम्रो गुरु येशू मसीहमा कुनै चाडबाड थिएन। त यहुदीहरूको चाड भनेपछि त्यो अन्य अन्य चाडहरू धेरै ठुलोहरू बाकल गर्ने, धेरै ठुलो ठुलो पूजा लगाउने त्यस्तो चाडहरू थियो। त्यो चाडको बेलामा होइन यरूशलेममा तब चाड थियो र येशू यरूशलेममा जानुभयो र यरूशलेममा भेडा ढोका नजिक पाँचवटा दलान थियो। तब एउटा जलकुण्ड छ जसलाई हिब्रू भाषामा बेथेस्दा भनिन्छ, जो गुरु येशू मसीह इजरायलको मन्दिर हो। त्यो इजरायलको मन्दिरमा जानुभयो, त्यहाँ एउटा के थियो त, जलकुण्ड थियो। सुन्नुहोस् है राम्ररी, सुन, एकदमै ध्यान लगाउनुहोस्, एकदमै ध्यान लगाउनुहोस्। के कुरा गर्ने एकछिन बसेर एकदमै सुन्नमा मन दिनुहोस्। हजुरहरू यत्रो 3 घन्टामा आएर बसेर पनि जब वचन आउन खोज्छ नि, वचन आउँदाखेरि दुष्ट शैतान चोर हो। वचन चोर्नलाई कसैलाई यता यता ढल्किन मन लाग्ने, छट्टपट्टि लाग्ने, निन्द्रा लाग्ने, झुम्म पार्ने। त्यही भएर परमेश्वरले के भन्छ, चोर, दुष्ट शैतान चोर चोर्न आउँछ भनेको छ, हो कि होइन भन्नु त? के चोर्न आउँछ त? यो वचन चोर्छ। तपाईँ यता एउटासँग खुसुक्क कुरा गर्दा नि यो वचन छुटिसकेको भयो। तपाईँ मिठो निन्द्रामा झप्प पर्दाखेरि नि वचन छुटेको भयो। चोर कतिखेर चोर्न आउँछ? यो घरको मान्छे कतिखेर निदाउला र म चोरौँला भन्छ। यो बुझ्न है जरुरी छ। त पिताले के भन्नुभएको छ? दुष्ट शैतान चोर। यूहन्नाको 10:10 छ यो वचन। दुष्ट शैतान चोर चोर्न र मार्न आउँछ। वचन चोरेपछि त सजिलो मार्छ, हो कि होइन भन्नु त? तपाईँ हामीले खाइराखेको औषधि मानौँ न, कसैले चोरेर लग्यो भने त्यो खाना पाएन भने त अझै बिरामी बल्झेर जान्छ होइन? तपाईँहरूले हामीले खाना लाग्दै गरेको हाम्रो घरको खाना कसैले चोरेर लग्यो भने हामी भोको भएर मर्दैनौँ त? त्यस्तै दुष्ट शैतान चोर चोर्न आउँछ। पहिला के चोर्छ उसले? वचन चोर्छ, अनि उसले मार्छ भनेको दुःखमा पुर्याउँछ। तर परमेश्वरले के भन्नुभएको छ? तर म चाहिँ यस हेतुले आएँ, आज यो वचन यस हेतुले आएको छ, यो वचन आज यस कारणले आएको छ, यो वचन आज यसै किन आएको छ भन्दा यो वचन बुझ्नुहोस्। दुष्ट शैतान चोर वचन सँगसँगै त्यो वचन नसुन्नुहोस् भनेर चोर्नको लागि, निद्राको बसमा पार्नको लागि, कुरा गर्नको लागि, एकअर्कासँग गफ गर्नको लागि शैतानले मन बहकाउँछ, शैतानले मन चञ्चल गराउँछ। तर परमेश्वरले भन्नुभएको छ, म त यस हेतुले आएँ ताकि तिमीहरूले प्रशस्तको जीवन पाओस् भनेर आएँ भन्नुभएको छ। बुझ्नुभयो? जसले यो वचनलाई सुन्नुहुन्छ, ध्यान लगाउनुहुन्छ, वचनमा मन लगाउनुहुन्छ, एक टक लगाएर हेर्नुहुन्छ, त यो वचन यस हेतुले आए कि तिमीहरूलाई जीवन दिन भनेर। जीवन मात्रै दिन होइन, प्रशस्तको जीवन। के कुराको घटी कमी छ सबै कुरा मैले पुरा गरेर दिनलाई आएँ भन्नुभएको छ। अनि दिनेवालाको कुरा सुन्ने कि त्यो निन्द्राको बसमा पार्नेवालाको, एकअर्कामा काने खुसी गर्नेवालातिर मन लगाउने त? ल भन्नुहोस्, भन्नु त, ल भन्नु, यति भन्नु। वचन सुन्न आउनुभयो भने वचनतिर एकदमै मन लगाउनुहोस्, ध्यान लगाउनुहोस्। जतिखेर वचन आउँछ त्यतिखेर नसल बोलाउनुहोस्। 3 घन्टा 4 घन्टा बसेको के अर्थ भयो त नि? ल भन्नुहोस्। जीवन लिन आएको होइन र हामी त यहाँ, हो कि होइन भन्नु त? जीवन लिन आएको हो नि त, शान्ति लिन आएको हो नि त हामी त यहाँ, खुसी लिन आएको हो नि त हामी त यहाँ, आनन्द लिन आएको हो नि त हामी त। त लिन आएको भने हामी पाउँछौँ पनि, लिन आएको भने होइन। तब के भन्नुभयो? एउटा मन्दिरमा के थियो त? भेडागोठ भन्ने एउटा, त्यो 4वटा ढोका थियो, त्यहाँ एउटा इनार थियो, एउटा कुवा थियो। त्यो कुवामा कस्तो खाले मान्छेहरू बस्थ्यो हेर्नु है भने, बेथेस्दा भनिने त्यो अनेकौँ रोगीहरू, अर्थ अन्धा, लङ्गडा, पक्षघातीहरू, पर्सिरहन्थे र तिनीहरू पानी कति बेला छल्किन्छ भनेर पर्खिरहन्थे। त्यो ठाउँमा के थियो त? लङ्गडाहरू, आँखा नदेख्ने कानुहरू, जति पनि हामीले कुनै मन्दिरमा जानुभयो भने हामी देख्छौँ कि देख्दैनौँ भन्नु त? कतिजना कोही खुट्टै नहिँड्ने भएका छन्, कोही आँखा नदेख्नेहरू, कति माग्नेहरू हुन्छ त्यहाँ भन्नु त, कति माग्नेहरू हुन्छ त्यहाँ। उनीहरूले त्यो मागेर कसैले देला कि भनेर आशा गरिराखेको हुन्छ। अनि तिनीहरू त्यहाँ एउटा के रहेछ त, जलकुण्ड भन्ने ठाउँ रहेछ त्यहाँ। त्यो ठाउँमा झरेर पानी त्यो ठाउँमा झऱ्यौँ भने उद्धार पाउँछ भनेर त्यहाँ बसिराखेको थियो। तब त्यही बेलामा त्यो ठाउँमा येशू मसीह पनि आउनुभयो होइन। हामीले पनि के गर्छौँ भन्दाखेरि यसो विश्वास गर्ने जस्तोलाई सुसमाचार सुनाउन मन लाग्छ, हो कि होइन? तपाईँ एकदमै पुजारी जस्तोलाई, एकदमै घमण्डीहरूलाई हामीलाई सुनाउन डर लाग्छ, भो सुन्ला र सुन्दैन भन्छ। तर एकदमै पीडामा परेको, अब त ऊ त थाकिसकेछ, सायद सुन्छ कि यसो भन्यो भने सुनि पनि हाल्छ कि भने त्यस्तोलाई हामीले रोज्छौँ के, हेर्छौँ के, थाकेर मात्रै बल्ल यो कुरा सुन्छ होइन। त त्यो समयमा को हुनुहुन्थ्यो त? त्यो ठाउँमा येशू मसीह पनि हुनुहुन्थ्यो, आउने जाने गर्नुहुन्थ्यो, त्यो ठाउँमा हिँडिराख्नुहुन्थ्यो। तर उहाँले कहिले पनि भन्यो म चङ्गाउँछु, यता आऊ, म तिमीलाई निको पार्छु, कहिले पनि भन्नु भएन। त्यही भएर कहिले पनि हामीले अर्कालाई सम्झाउनपट्टि नलाउनुहोस्, अर्कालाई बुझाउनपट्टि नलाउनुहोस्। सबैभन्दा पहिला तिमीले उद्धार पायो भने तिमीले पहिला विश्वास गर, तिमी ईश्वरमा जाऊ। ईश्वरले पनि भन्नुभएको छ, यदि तिमीले उद्धार र शान्ति आनन्द पाउँछौ भने पहिला त तिमीले मेरो राज्यको खोजी गर भन्नुभएको छ। मेरो राज्यको खोजी गर, कुनै व्यक्ति विशेषताको खोजी नगर, कुनै चिज वस्तुको खोजी नगर, कसले के बोलिदिन्छ भनेर खोजी नगर। यदि तिमी उद्धार पाउने इच्छा छ भने, जीवन पाउने इच्छा छ भने पहिला त तिमीले मेरो राज्य, मेरो धार्मिकताको खोजी गर, अनि मैले तिम्रो खोजी गर्नेछु भन्नुभएको छ। बल्ल मैले तिम्रो खोजी गर्छु। त्यो भएर यहाँ कसैलाई पनि मान्छेले बताएर बुझाएर बुझ्दैन। पितासँगले माग्नुहोस्, पिता बुझ्ने मन पनि तपाईँले दिनुहोस्। तपाईँको छोराले बुझेन, तपाईँको छोरीले बुझेन, श्रीमानले बुझेन, घरको परिवारले बुझेन, चिन्ता नगर्नुहोस् पिता, तपाईँले नै बुझ्ने आत्मा दिनुहोस् र यिनको आत्माको आँखालाई खोलेर तपाईँको महिमाका कामहरू देख्ने बनाइसक्नुभयो। धन्यवाद पिता भनिदिनुहोस्। आफू ढुक्क बस्नुहोस्, आफू ढुक्क बस्नुहोस्। हामीले बुझाएर कहिले पनि बुझ्दैन, हामी मनुष्य हो, हामी मनुष्य हो, हामीले बुझाएर बुझ्दैन। मैले बुझाएर बुझ्थ्यो भने हिजै मैले मेरो छोराहरूको लागि कैयौँ व्रतहरू बसेँ, श्रीमानको लागि कति व्रतहरू बसेँ, तर कहिले पनि त्यो बुझेन। जुन दिन परमेश्वरमा आएँ, पिता तपाईँले बुझाउनुहोस् है भन्यो, पिताले बुझाउनु भयो। आज टकटक बुझेको छ पिताले बुझाएर। देख्नु भएको छ के अरे गवाई देख्नु भएको छ। यसमा म लागि पर्दैन। अब हजुरहरूले पनि त्यही गर्नुहोस्। सिर्फ हामीले गर्ने प्रार्थना हो। त्यही भएर अनि उहाँले के भन्नु, त्यो ठाउँमा येशू पनि हुनुहुन्थ्यो, सबै बिरामीलाई उहाँले पनि देखिराख्नु भएको थियो। हामीले जबरजस्ती आफ्नो बुद्धि लगाएर आइज म चङ्गाउँछु त ठिक हुन्छ, यो होइन, यो होइन। गाह्रो अवस्था आएपछि उहाँहरू आफै खोज्नुहुन्छ, त्यतिखेर बताइदिनुहोस्। तब त्यहाँ पनि यसो हुनुहुन्थ्यो, तर तब भन्नुभयो पर्खिरहन्थे र तिनीहरू पानी कति बेला चल्छ र भनेर पर्खिरहन्थे, किनभने परमप्रभुको एउटा दूतले बेला बेलामा जल कुण्डमा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छल्किन्थेपछि जो पहिला पानी भित्र जान्थ्यो, जस्तै रोगले पनि ग्रस्त भएका पनि त्यो निको हुन्थ्यो होइन। त्यो ठाउँमा बेला बेलामा स्वर्गदूत आएर त्यो कुवाको पानी एकदम चलाइदियो भने त्यो चलाएको बेलामा जो पहिला गयो त्यसले उद्धार पाउने थियो अरे। हो, आज साँच्चै नै वचनमा पनि जो पहिला आएर विश्वास गर्छ त्यसले नै जीवन पाउँछ, त्यसले नै छिट्टो शान्ति पाउँछ, त्यसले नै आनन्द पाउँछ छिट्टो। यहाँ के भनेको छ, त्यो मान्छे जहिले पनि उद्धार किन पाउँथेन थाहा छ? सबै छिट्टो जाने, ऊ उद्धार, ऊ पछिको पछि भएर उद्धार पाउनु थिएन के उसले, बुझ्नुभयो? ऊ सधैँ पछि, त्यहाँ धेरै हानथाप गरेर हो, हामी वचन पनि हानथाप गरेर सबभन्दा छिटो म जान्छु, सबभन्दा छिटो मैले गएर विश्वास गर्छु, सबभन्दा छिटो म महिमामा गएर मैले केही कुरा गर्छु भन्नेले छिटो उद्धार पाउनुहुन्छ। यो प्र्याक्टिकल गरेर हेर्नुहोस् आफै, यो आफै विश्वास गरेर हेर्नुहोस्। तब उहाँले भन्नुहुन्थ्यो, तब भइहाल्थ्यो। अनि यहाँ 38 वर्षदेखि बिरामी भएका एकजना मानिस थियो। 38 वर्ष सानो होला त, 38 वर्ष भनेको थोरै हो। तपाईँ हामी त बिरामी त्यस्तो त भएको छैनौँ नि त। 38 वर्षसम्म रोग के थियो भन्नु न, पक्षघाते, हिँड्नै नसक्ने, सधैँ थला परेको।
आज तपाईँ हामी पनि यस्तै रोगमा होला, हिँड्न नसक्ने रोग नभए पनि मनको रोग होला, घर परिवारमा भएका श्रीमान श्रीमतीको झै झगडा पनि एउटा रोग हो, छोराछोरीले भनेको नमान्नु पनि रोग हो, आफ्नो जिन्दगी गरिबी भएर जानु पनि रोग हो, शान्ति नपाउनु पनि रोग हो। त्यही भएर परमेश्वरले भन्नुभएको छ नि, मलाई विश्वास गरे भने तेरो जीवनमा लागेका सम्पूर्ण किराहरूलाई मैले के गर्नेछु त, हटाइदिनेछु भन्नुभएको छ। किराहरू, किरा भनेको धान खेतीमा मात्रै लाग्दैन, किरा धानमा पनि लाग्छ, सिमीमा पनि लाग्छ, बोडीमा पनि लाग्छ, आलुमा पनि लाग्छ, हरेक रोपेको बिउमा सबैमा किरा लाग्छ। लाग्छ कि लाग्दैन भन्नुहोस् त? लाग्छ कि लाग्छ नि त। त्यस्तै हाम्रो जीवनमा पनि शैतानी आत्माको किरा लाग्छ। त्यसकारण परमेश्वरले भन्नुभएको छ, तेरा अन्न अनाजमा लाग्ने किरा, तेरा ढुकुटीमा लाग्ने किराहरू, तेरो जीवनमा लाग्ने किराहरूलाई मलाई विश्वास गर, मैले यसै वचन रूपी औषधिले हटाइसकेको छु, फालिदिइसकेको छु, मेरो सन्तान मलाई विश्वास गर भन्नुभएको छ। आज साँच्चै न आज हाम्रो जीवन के आनन्द दिनुभएको छैन र परमेश्वरले? हाम्रो जीवनमा लागेका सम्पूर्ण किराहरू के आज हटाउनु भएको छैन र? हटाउनु भएको छ र त यो आनन्द र यो शान्ति, यो खुसी दिनुभएको छ, होइन? तब उसले के भन्थ्यो, के भने त्यो 38 वर्षदेखि बिरामी भएका एकजना मानिस थियो र येशूले त्यसलाई त्यहाँ पर्सिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनेर येशूले जान्नुभयो। येशू मसीह त्यो बाटो हिँडिराख्नुहुन्थ्यो, होइन? तर येशूलाई कसैले पनि विश्वास गरेर हेरेन, फर्केर हिँडिराख्नुहुन्थ्यो। तब येशू मसीह आफैले के गर्नुभयो त, त्यो मान्छे धेरै वर्षदेखि त्यो एकै ठाउँमा बसेको देखेर माया लाग्यो। तपाईँ हामी पनि एकै ठाउँमा बसेर परमेश्वरलाई महिमा गरिराख्यो भने एक दिन परमेश्वरको आँखा हामीसँग पर्छ, बुझ्नुभयो? एकै ठाउँमा बसेर हामी त कहिलेको कहाँ कहिलेको कहाँ। येशू मसीहले त्यो मान्छेलाई सधैँ एकै ठाउँमा बसेको देख्नुभयो। त्यो 38 वर्षसम्मको त्यो बिरामीलाई कतै सर्न सक्ने थिएन र पनि उसले त्यहाँ पानी छल्क्यो भने म त्यो पानीमा डुब्यो भने म निको हुन्छु भनेर उसको आशा थियो। हिजोको दिनमा तपाईँ हाम्रो आशा पनि त्यस्तै थियो, यसलाई मान्दा निको हुन्छु कि, हो कि होइन भन्नु त? उसलाई मान्दा निको हुन्छु कि, यसलाई पुकार्दा निको हुन्छु कि, यसलाई पुकार्दा मेरो घरमा शान्ति आउँछ कि, यसलाई बोलाउँदा मेरो घरमा शान्ति आउँछ कि, यसलाई मान्दाखेरि मलाई शान्ति हुन्छ कि भनेर हामी पनि हिजो त्यस्तो गरेर भौतारेर लागेको हो कि होइन भन्नुहोस् त? हो कि होइन? हो नि त। आज परमेश्वरले स्वयं हे थाकेका र बोझले दबेकाहरू हो, म कहाँ आउन, म तिमीलाई जीवन दिनेछु, आनन्द दिनेछु, शान्ति दिनेछु। साँच्चै नै आज त्यो शान्ति, त्यो आनन्द आज परमेश्वरलाई विश्वास गरेको दिनबाट दिनुभएको। के हामी यहाँ आएर धर्म परिवर्तन गर्यौँ त भन्नु त?
गरेनौँ।
आज हिजोको दिनमा एक महिना अगाडि मात्रै मान्छेहरूले बाहिर हरियो वस्त्र लाएर हिँडेका थिए, भित्र मनमा खडेरी लागेको थियो। बाहिर हरियो हुन खोजेर के गर्ने हजुर, भित्र खडेरी लागेपछि तपाईँ हाम्रो हेर्दा बाहिर खडेरी लागे जस्तो देखियो होला संसारको मान्छेले, तर हामी भित्र हराभरा परमेश्वरले बनाएर राख्नु भएको छ, हरियो बनाउनु भएको छ हामी भित्र। त्यसकारण तपाईँ हामीले मुख खोल्दाखेरि पनि चिसो निस्किन्छ, तातो निस्किन्छ त? निस्किन्छ। तपाईँ हामीले मुख खोल्दाखेरि चिसो निस्किन्छ, किन? हामीभित्र परमेश्वरले त्यो हरियोपना राख्नु भएको छ। हामी बाहिर लाएर, बाहिर हरियो लाएर, लसुन छोडेर, प्याज छोडेर, माछा मासु छोड्ने होइन, यो कुरा छोड्ने हो हामीले। अर्कालाई दुःख दिन छोड्ने हो हामीले, अर्कालाई खराब बोल्न छोड्ने हो हामीले, अर्काको चित्त दुखाउन छोड्ने हो, अर्काले कमाएको धन खान छोड्ने हो हामीले, अर्काको लिएर तिर्न जान्न पर्छ, त्यो गर्नुपर्छ हामीले। हामीले लसुन प्याज छोड्दैमा, माछा मासु छोड्दैमा उद्धार पाउने होइन। हामीले गलत काम, गलत परिभाषा, बल गलत आनी बानी छोड्यो भने मात्रै तपाईँ हाम्रो जीवनमा उद्धार छ, चङ्गाई छ, शान्ति छ। बुझ्नुभयो? मान्छेले यही सिकाइन्थ्यो, वस्त्र फेर्नुपर्छ, माछा मासु छोड्न पर्छ, मन फेर्न पर्छ, नराम्रो कुरा त्याग्न पर्छ, बल्ल परमेश्वरको प्रिय पुत्र भइन्छ, छोराछोरी भइन्छ। अनि मागेपछि पिताले फेरि त्यो पनि येशू मसीहमा दिइहाल्नुहुन्छ हामीलाई। बुझ्नुभयो? हामीले कुनै पनि कुरा फेर्न पर्दैन हो। तपाईँले पहिल्यैदेखि मासु खानुहुन्न, त्यो मतलब भएन। तर अहिले आएर एक महिना मासु छोड्नभन्दा एक महिना म कसैलाई नराम्रो भन्न छोड्छु, एक महिना म नराम्रो बोल्न छोड्छु, एक महिना म कसैलाई नराम्रो भन्न सक्छु, यो एक महिनाभित्र मैले कसैले मलाई दिएर मैले ऋण लिएको छु भने म एक महिनाभित्र मलाई तिर्ने बनाउनुहोस् पिता भनेर माग्नुहोस्। यो हो हाम्रो भाकल, यो भाकल हो, यो भाकल गर्ने हो हामीले परमेश्वरसित। तब उहाँले के भन्नुभयो, येशूले बसिराखेको देखेर होइन, 38 वर्ष भइसक्यो, अब येशू मसीह आउनुभयो, तर येशू मसीह आउनु भन्दै हो नि त, ऊ त पहिल्यैदेखि रोगले ग्रस्त 38 वर्ष भनेपछि त येशू मसीहले त जम्मा 33 वर्ष मात्रै पृथ्वीको उद्धारको काम गर्नुभएको होइन, ऊ त 38 वर्षसम्म त्यस्तो शरीर लिएर एकै ठाउँमा बसेको देखेर एक दिन येशूलाई दया लाग्यो। आज तपाईँ हामीले जुन पनि जीवन पाएका छौँ नि, त्यो त परमेश्वर पितालाई दया लाएर दिएको जीवन हो। हामीले दया लाएर दिनुभएको हो। यो कुनै हामीले हिजोको दिनमा व्रत बसेर पाएको जीवन होइन, हामीले लाखबत्ती बालेर पाएको जीवन पनि होइन, बुझ्नुभयो? हामीले हिजोको धर्म कर्मले पाएको यो आनन्द होइन, यो आनन्द त हामीले परमेश्वरलाई विश्वास गरेको भएर पाएको जीवन हो, यो शान्ति, यो आनन्द। त्यसकारण येशूलाई साह्रै माया लाग्यो, उसले उद्धारै नपाएको देखेर। तपाईँ हामीले पनि हिजोको दिनमा कति चिज वस्तुमा भरोसा गर्दा उद्धार नपाएको देखेर परमेश्वर पिताले एकजना व्यक्तिद्वारा एकदमै स्वर्गदूत खडा गरेर सुसमाचारद्वारा हामीलाई परमेश्वर पिताले यो राज्यमा ल्याउनु भयो। किन ल्याउनु भयो त भन्नु त? बहुताएको जीवन दिनलाई, आशिषको जीवन दिनलाई, खुसीको जीवन दिनलाई, आनन्दको जीवन दिनलाई हामीलाई यहाँ ल्याउनु भएको। हामीलाई त्यत्तिकै ल्याउनु भएको होइन। तपाईँ यहाँ आउनुभएछ नि, आजैबाट सबै कुरा पाइसक्यो भन्ने विश्वास गर्नु मनमा, होइन? तब भन्नुभयो यसरी यस दशामा रहेछ भन्ने जानेर येशूले यो मान्छे साह्रै दुःखमा परे रहेछ, यो मान्छेले साह्रै संसारको कुरामा भरोसा गरेको रहेछ, यसलाई साह्रै उद्धार पाउनु मन छ, तर यसले चिज वस्तुमा भरोसा गरे रहेछ, यत्रो वर्ष भइसक्यो यसले यस्तो दशामा रहेछ, आज त यसलाई मैले सोध्छु भनेर येशूले के भन्नुभयो त? त भन्नुभयो के तिमी निको हुन चाहन्छौ? हो, हामीले कसैलाई पनि के तिमी सन्चो हुन चाहन्छौ, जाऊ न परमेश्वरमा भन्ने हो। निको हुन चाहन्छौ भनेर हामी आफैले भन्यो नि त, ओहो त्यसले मानेको परमेश्वर, त्यसले मानेको धर्म, हामीलाई पनि गर भन्यो भनेर भन्छ। भन्छ कि भन्दैन भन्नु त? भन्छ। त्यो गयो के गरे हामीलाई नि त्यहीँ जा भन्यो भन्छ। तर उसले येशूले के भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? को को छ त हामी यहाँ निको हुन चाहनेहरू? समस्याबाट छुटकारा चाहने कति हुनुहुन्छ? हात उठाउनु त। सबै छौँ हामी, होइन? ईश्वरलाई धन्यवाद गर्छु। हामी सबैलाई इच्छा छ निको हुने, तर कुन कुरामा निको हुने त, होइन? सबै त शरीरको रोगले मात्रै यहाँ आउनुभएको त छैन नि त, होइन? शरीरको रोग मात्रै छैन नि, मनको रोग छ, शरीरको रोग छ, धनमा रोग लागेको छ, मनमा रोग लागेको छ, परिवारमा रोग लागेको छ, सबै कुरामा रोग लागेको छ। त्यो सबै कुरा निको होस् भनेर तपाईँ हामी आएको होइन त यहाँ, हो नि त, होइन? त्यस भएर येशूले के भन्नुभयो त, 38 वर्षसम्म पनि उसको जीवन दुःखैको दुःख, गरिबीको गरिबी, रोगीको रोगी, 38 वर्ष पनि रोएरै हिँडेको, 38 वर्ष भइसक्यो खुसी भनेको महसुस गर्न नपाएको। हामीले पनि साँच्चै नै त्यस्तै 37-38 वर्षमै परमेश्वरलाई चिनेको होला। त्योभन्दा पहिला हाम्रो जीवन पनि त्यस्तै थियो, बुझ्नुभयो? तब उहाँले भन्नुभयो के तिमी निको हुन चाहन्छौ? हो, चाहनेले मात्रै उद्धार पाउँछ, विश्वास गर्नेले मात्रै उद्धार पाउँछ। तब उहाँले भन्नुभयो के निको हुन चाहन्छौ? तब रोगीले उहाँलाई भने हजुर, उसले भने हजुर, यहाँ त जुन बेलामा पानी छचल्किन्छ त्यही बेलामा जाने भने उसले के गर्छ? उहाँले भन्नुभएछ वचनदार तिमी निको हुन चाहन्छौ? उसले निको त हुन चाहन्छु, तर त्यहाँ पानी कहिले हो कहिले छचल्किने, निको त हुन चाहन्छु, भोक त लागेको छ, खै मैले माग्ने मान्छेहरू कहिले आउँछ र दिएर खाम्ला भनेर म कुरिराखेको छु भने जस्तै हो। दिनेवाला अगाडि हुनुहुन्थ्यो नि त, होइन? येशूले त दिनको लागि आउनुभएको थियो नि त। त निको हुन तिमी चाहन्छौ भन्दा हजुर, उसले के गर्यो त कुरा अकमकायो, हो म त निको त हुन चाहन्छु, तर निको हुने चान्सै छैन, कुरेर बसेको छु, कतिखेर हुन्छ हुन्छ। हिजो पनि हामी पनि त्यस्तै थियौँ नि त, होइन? उद्धार पाउन त थियो, निको हुन त थियो, निको होला शान्ति होला भनेर कैयौँ छोराछोरीलाई कतिजनाले राम्रो ठाउँमा राख्नु भएको छ, कतिजनाले कुलतबाट सुलतमा ल्याउँछु भनेर कोसिस गर्नुभएको छ। यो हाम्रो कोसिसले केही पनि हुन्न, बुझ्नुभयो?
तपाईँ हामीले जति कोसिस गरेको छौँ नि, त्यो परमेश्वरले भन्नु जुन कुरा तिमी स्वीकार, जुन कुरा तिमी गर्न सक्दैनौ त्यो कुरालाई तिमी स्वीकार गरेर मलाई सुम्पिदेऊ भन्नुभएको छ। हामीले गर्न नसक्ने कुरा होइन, पितालाई सुम्पिदिनुहोस्। तब उहाँले भन्नुभयो म निको त हुन चाहन्छु, तर के भन्नुभयो, तब भन्नु रोगीले उहाँलाई भन्नुभयो हजुर जुन बेला पानी छल्कन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन, म ज्यादै म भन्दा अगाडिको मान्छे पानीमा ओर्लिहाल्छ। त्यो यहाँ कुवा छ, जब स्वर्गदूतले पानी 6 महिना वर्ष दिनमा कतिखेर हल्लाउँछ, अनि ऊ आउनभन्दा पहिला आफ्नो आफ्नो मान्छे हुनेहरूले त आफ्नो आफ्नो मान्छे हुनेले त बोकेर हाल्दो रहेछ बिचरा, उसको त कोही पनि नभएको। त्यही भएर ईश्वरले भन्नुहुन्छ जसको कोही छैन त्यसको म छु भन्नुहुन्छ। जसको कोही छैन, जसलाई सहायता गर्ने कोही छैन, जसलाई सहयोग गर्ने कोही छैन, जसलाई प्रेम गर्ने कोही छैन नि, त्यसको लागि म छु भन्नुभएको छ परमेश्वर पिताले। त यहाँ पनि त्यो व्यक्तिको कोही पनि थिएन, अरू अरूको त मान्छेहरूले कुरेर बस्थ्यो, मान्छेले लान्थ्यो, तर उसको कोही पनि थिएन। अनि ऊ धेरै चिन्ता र धेरै दशामा परेको देखेर उहाँले के भन्नुभयो त, तब भन्नुभयो मेरो कोही मानिस छैन र म जाँदैमा म भन्दा अगाडिको मान्छेहरू पानीमा ओर्लिन्छ र येशूले त्यसलाई भन्नुभयो खडा हो भन्नुभयो है। अब बाहिर संसारबाट उसको उद्धार हुने छैन, ऊ हार खाइसक्यो बाहिरबाट। 38 वर्षसम्म उसले उद्धार पाएन, 38 वर्षसम्म थाकेको कसले देख्नुभयो त्यहाँ? येशूले देख्नुभयो। अब यो मान्छे थाकेछ, अब यो मान्छेले उद्धार गर्ने यो मान्छेको कोही पनि छैन, अब चाहिँ यसले विश्वास गर्छ भनेर उहाँले त्यही भएर निको हुन तिमी चाहन्छौ भन्नुभएको थियो। तब भन्नुभयो अब त मेरो त कोही पनि छैन, मलाई बोकेर लाने पनि कोही पनि छैन, होइन, मलाई त स्याहार सुसार गर्ने कोही पनि छैन, आज तपाईँ हाम्रो कोही पनि नहोला, तर विश्वास गर्नु त्यो दिनबाट हाम्रो पिताले हाम्रो स्याहार गरिराख्नु भएको छ, हामीलाई अगाडि बढाइराख्नु भएको छ, हामीलाई समस्याबाट खडा गर्नुभएको छ। हामीसँग यस्तो परमेश्वर हुनुहुन्छ। देश विदेशमा हुनुहुन्छ होला, यो समयमा कसैले बिस्तारा लगाएर बस्नुभएको छ होला, कोही बिरामी हुनुहुन्छ होला, मन बढाउनु, मेरो पिता मसँग हुनुहुन्छ, मलाई खडा गरिसक्नुभयो, धन्यवाद पिता भन्नुहोस्, उठिहाल्नुहोस्, मन बढाइहाल्नुहोस्। तपाईँलाई सुत्नको लागि बिस्तारा बनाएको होइन, त्यो बिस्तारा त रातिमा मात्रै हामी सुत्नको लागि बनाएको हो, त्यो बिस्तारा अघि पछि सुत्नलाई बनाएको बिस्तारा होइन। तब येशूले भन्नुभयो खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरुन्तै त्यो मानिस निको भइहाल्यो। वचन आयो हेर्नु त, खडा भई विश्वास गरिहाल, त्यो मनलाई उठाइहाल। अब त म कुनै चिज वस्तुले पनि मेरो उद्धार हुँदैन, अब मेरो उद्धार कहीँबाट हुनेवाला छैन, अब मन उठाइहाल, उठ खडा भई यो बिस्तारा सुतेर बसेको बिस्तारालाई, यो समस्यालाई लिएर नबस। उहाँले भन्नुभयो उठ भन्ने बित्तिकै जुरुक्क उठ्नुभयो। हेर्दाखेरि त त्यो खुट्टामा पनि तागत आइसकेको, गोली गाँठामा पनि तागत आइसकेको, नसा हड्डीमा पनि तागत आइसकेको, एकदमै हिँड्ने कसले बनाउनु भयो त? परमेश्वरले बनाइसक्नुभयो भन्नुभयो। अब हेर्नुहोस्, उहाँले भन्नुभयो उठाएर खडा भयो, मानिस निको भएर आफ्नो ओछ्यान बोकी हिँडिहाल्न लाग्यो। आज म एउटा यति ठुलो गवाई हो, हिँड्न सुरु गर्नुपर्छ। जस्तो हाम्रो सुजन बाबु एउटा यहाँ, सुजन हो कि के बाबु हो, हाम्रो पूर्णमाया म्याडमको देवरको छोराको नाम। त्यो बाबु जब हस्पिटलमा थियो, पुरै डक्टरले क्यान्सर होइन, अब कुनै उपचारै छैन, एक हप्तामा 7-8 लाख सक्नुभयो। तर उहाँको मनमा यस्तो, यो आत्मामा यस्तो आयो कि अब म उठ्न पर्छ, अब मलाई यो हस्पिटलको बिस्तारा होइन मेरो लागि। त्यो मन के आयो त? तब उहाँले के गर्नुभयो, त्यो डक्टरलाई भन्नुभयो म यहाँबाट जान हो, हामीले ठाउँ छोड्न सक्नु पर्यो पहिला, हामीले विश्वास आएपछि होइन, जे पनि हामीले कुनै पनि कुराहरू छोड्न सक्नुपर्छ कि पहिला उद्धार पाउनको लागि। त्यो सुतिराखेको, त्यो बसिराखेको ठाउँ त्यो मान्छेले के गर्यो त? जुरुक्क छोड्यो। आज तपाईँ हामीले जुरुक्क हामीलाई कुन कुराले बाँधिराखेको छ त्यो कुरा छोड्नै सक्दैनौँ हामीले, होइन? हामीले खाइराखेको औषधि छोड्यो भने के हुन्छ कि मलाई डर छ, म बसिराखेको ठाउँ छोड्यो भने मलाई केही हुन्छ कि, मैले बाँधिराखेको यो बुट्टी छोड्यो भने मलाई केही हुन्छ कि, होइन?
मैले मानिराखेको कुरालाई मान्न छोड्यो भने मलाई केही हुन्छ कि, यस्तो डर छ हामीभित्र। तर उसले के गरे त, हाम्रो सुजनले पनि त्यो बाबुले के गरेन त, यो हस्पिटल मैले छोड्न पर्छ, म यो हस्पिटल छोडेँ भने म अवश्य मलाई परमेश्वरले निको गर्नुहुन्छ भनेर पुरै हस्पिटलको त्यो बिस्तारा उहाँले लगाइदिएका कुराहरू सर्लक्कै छोडेर परमेश्वरमा आउनुभयो। नडराइकन आउनुभयो। उहाँ कसैको त्यो बाबु कसैको करकापमा आएको होइन, उहाँलाई बरु मम्मी बाबाले डराउनु भयो होला, आफ्ना आफन्त डरायो होला, केही पो हुने हो कि त्यहाँ लगेपछि, केही पो हुने हो कि त्यहाँ गएपछि। तर बाबुले त्यो हस्पिटलको सबै बिस्तारा, सबै लगाइदिएका ती डक्टरहरूले लगाइदिएका कुराहरू सर्लक्कै छोडेर सर्लक्कै परमेश्वरमा आउनुभयो, सर्लक्कै जीवन पाउनुभयो। ल हेर्नु त, सर्लक्कै जीवन पाउनुभयो। हो, हामी छोड्न सक्नुपर्छ, तर त्यो डरले छोड्ने होइन, विश्वासले छोड्नुहोस्। जुनै कुरा पनि छोड्न छ भने डरले छोड्ने होइन, विश्वासले छोड्नुहोस्। आज उद्धार पाउन छ भने जसरी यो मान्छेलाई के भन्नुभयो त, उठ अब त जुन ठाउँमा बसेछस्, जसलाई तैँले मानिराखेको छस्, जुन चिजलाई तैँले आफ्नो भनेछस् नि, तेरो त्यहाँ उद्धार छैन, उठ त्यहाँबाट, अब उठ, तेरो बिस्तारा बोक हिँड भन्यो। उत्तिखेर परमेश्वरमा हिँडिहाल्यो, खुट्टा हिँड्ने भइहाल्यो, जीवनमा उन्नति र आशिष भइहाल्यो। बुझ्नुभयो? हामी कुरेर बस्छौँ, मलाई यहाँबाट हुन्छ कि, मलाई उसले गरिदिन्छ कि, मलाई उसले प्रेम गर्छ कि, उसले सहयोग गरिदिन्छ कि, उसले बोकेर त्यहाँ लैदिन्छ कि, हामी यस्तो आशा गर्छौँ। त्यही भएर परमेश्वरले भन्नुभएको छ, श्रापित हो त्यो मानिस जसले मनुष्यले बनाएको चिज, त्यो मान्छेले बनाएको पानीको पोखरी थियो नि त, होइन? हो कि होइन भन्नु त? मानिसले बनाएका चिज वस्तुमा जसले भरोसा गर्छ त्यो श्रापित हो। धन्य हो त्यो मानिस जसले परमेश्वरमा आशा र भरोसा राख्छ, त्यो खोलाको किनारको बिरुवा जस्तै हो। त्यही भएर हामीले उद्धार पाउनको लागि जसरी त्यो व्यक्तिले त्यो ठाउँ छोड्यो, तपाईँ हामीले उद्धार पाउनको लागि हामीले नराम्रो कुरा के छोड्ने त? यदि कुलतमा छौँ सुलतमा आउन पर्यो, मद्यपानमा छौँ भने हामी सही परमेश्वरको वचनमा पानीमा आउन पर्यो, रिस क्रोध छ भने त्यसलाई छोड्न पर्यो, त्यसलाई त्याग्नु पर्यो। हरेक हामीमा हिजो हामीलाई पक्रेर राखेको सबै नराम्रो कुराहरूलाई त्यागेर हामी केमा आउनु पर्यो त? परमेश्वरको राज्यमा सर्न पर्यो। बुझ्नुभयो? त्यो अन्धकारलाई छोड्नुपर्छ हामीले। अन्धकारको जीवन परमेश्वरले भन्नुभएको छ नि, तर मैले अन्धकारबाट ज्योतिमा ल्याएको छु। हामी ज्योतिमा आएर ज्योतिको सन्तान जस्तो हुने कि अझै पनि त्यही अन्धकारका कुराहरू बोकेर हिँड्ने हो त? हो भन्नु त? हामी कसको सन्तान हो भन्नु त? ज्योतिको सन्तान। ज्योतिको सन्तान कस्तो हुनुपर्छ त? कस्तो हुनुपर्छ? ज्योतिको सन्तान बोलेको बोली कस्तो हुनुपर्छ? ज्योतिको सन्तानको हेराइ कस्तो हुनुपर्छ? व्यभिचारको हेराइ, रिस क्रोध घमण्डको हेराइ। व्यभिचार भनेको गर्नु मात्रै व्यभिचार होइन, सोच्दाखेरि नि पाप लाग्छ। हामी यो भित्र आएको सबै हामी दाजु भाइ बहिनी दिदी बहिनी हो। परमेश्वरले भन्नुहुन्छ यदि तिम्रो एउटा आँखाले मात्रै हेर्छ भने पनि त्यो आँखालाई निकालेर फाल, बरु एउटा आँखा मात्रै लिएर मेरो राज्यमा पवित्र भएर आऊ भन्नुभएको छ। बुझ्नुभयो? मेरो राज्यमा पवित्र भएर आऊ। हिजोको दिनमा त व्यभिचार छोयो भने व्यभिचार हुन्थ्यो, अहिले यो अनुग्रहको समयमा त हेर्दा पनि व्यभिचार हो। तपाईँहरू कसैले पनि हामी यहाँ हाम्रो लिडर दिदी बहिनीहरूलाई वा भन्नु मात्रै भयो भने पनि यसलाई मैले मेरो आफ्नो यस्तो बनाउन पाएँ भने सोच्नु भयो भने पनि ठुलो पाप भयो, त्यहाँ ठुलो पाप भयो। परमेश्वरले भन्नुहुन्छ छुनु त हेर्न त के, छुनु त के, तैँले हेर्दा पनि पाप गरेको छस् भन्नुभएको छ। आज ईश्वरको सन्तान भएर कति नराम्रो नराम्रो कुराहरू आउँछ, फल्नाले यो गरे रे, फल्नाले यो गरे रे। त जति पनि परमेश्वरको भित्र हुनुहुन्छ, दिदी र भाइ, दाजु र भाइको सम्बन्ध मात्रै राख्नुहोस्, त्योभन्दा सोच नबनाउनुहोस्, त्योभन्दा गलत सोच नबनाउनुहोस्, त्यो मनमा नलिनुहोस्, त्योभन्दा बढ्ता मनमा नलिनुहोस् कसैले पनि। यो बेलामा म कसैको श्रीमती, कसैको मम्मी, कसैको केही पनि भएर बोलेको होइन, म स्वयं परमेश्वरको सन्तान भएर परमेश्वरले दिनुभएको सत्य वचन मात्र मैले बोलेको हो। बुझ्नुभयो? यो कुराले कसैलाई असर नपरोस्। यो कुराको कारणले तपाईँ हामीले जीवनै पाउँदैन, उद्धारै पाउँदैन भने जस्तै खुसीको जीवनै हामी पाउँदैनौँ। बुझ्नुभयो? छोएर मात्रै होइन, हेर्दा पनि पाप लाग्छ भन्नुभएको छ।
तब यहाँ के भन्नुभएको छ त? अगाडि आएर मान्छे पानी तब भन्नुभयो आफ्नो ओछ्यान उठाएर हिँडिहाल। त्यो दिन शपथको दिन थियो र यसै कारण निको भएको त्यस मानिस युवतीहरूले भने यो त शपथको दिन हो, हामीलाई ओछ्यान बोक्नु ठिक छैन। कहिले पनि मान्छे उद्धार पाएको देखेर खुसी हुँदैन। 38 वर्षसम्म कुहिएर एकै ठाउँमा बसेको मान्छे, त्यो मान्छे उद्धार पाएर हिँड्ने भएर हिँड्न खोज्दाखेरि त्यहाँको समाजले के भन्यो थाहा छ? त्यहाँका पुजारीको त्यहाँ ठुलो मान्छेहरूले के भन्यो, आजको दिन त हिँड्नुहुन्न। आज यस्तै गरेर हाम्रो अग्रज अगुवाहरूले हामीलाई हिँड्ने वचन दिनुभयो, हामीलाई शक्तिशाली वचन दिनुभयो। आज हामीले त्यो वचनको कारणले उद्धार पाएको छौँ। आज हामी उद्धार भएको अझै पनि अरूले हेर्न सकेको छैन, होइन? हेर्न सकेको छैन। लान्छनाहरू लगाउँछन्, सबैजनाले नराम्रो कुरा भन्छन्। त्यही भएर अब हामी एक हुन जरुरी छ, होइन? परमेश्वरको सन्तान हामी गर्दैछौँ भएको के अरे? परमेश्वरको सन्तान हामी गर्दैछौँ उद्धार हुने जनहरूको परमेश्वरमै मन्त्र हो। उद्धार हुने जनहरूको परमेश्वरमै मन्त्र हो। कसैको नि आँखाबाट आँसु नझरोस्, कसैको नि आँखाबाट आँसु नझरोस्। ईश्वरलाई धन्यवाद गर्छु। अब हामी उद्धार पाएको जनहरू हो, हामी एक हुनुपर्छ। अनि हामी विरोधलाई हेरेर हिँड्ने हो कि एक हुने हो भन्नु त? अब हामीलाई समस्या आयो भने, निन्दा आयो भने, हाम्रो अगुवालाई कुनै पनि निन्दा आयो भने हामी एक हुने कि हामी फुट्ने त भन्नु त? भन्नु, हामी जुट्ने हो, होइन? हामी एक हुने हो। किन हामीले उद्धार पाएका छौँ त्यो कुरा हामीले बुझेका छौँ। त यहाँ पनि बिचरालाई के भने, अब तिमीले ओछ्यान उठाउनु ठिक छैन, आज शपथको दिन हो। 38 वर्ष त एकै ठाउँमा गाडेर बस्यो त्यो बिचरा, उठ्दाखेरि त खुसी हुनुपर्ने होइन र? ओ यत्रो वर्षसम्म बसेको मान्छे हिँड्ने भयो भनेर खुसी हुनुपर्ने हो नि। तर कतिजना तपाईँ हामी हिँडेको देखेर, तपाईँले हामीले उद्धार पाएको देखेर कतिजना खुसी छैन। तर हाम्रो पिता परमेश्वर हामी हिँडेको देखेर, हामीले जीवन पाएको देखेर उहाँ चाहिँ खुसी हुनुहुन्छ, उहाँ चाहिँ खुसी हुनुहुन्छ, उहाँ चाहिँ आनन्दित हुनुहुन्छ आफ्नो सन्तानले उद्धार पाएको देखेर। किनकि हामी परमेश्वरको हातको सिप हौ, हामी उहाँको सृष्टि हो, उहाँले हामीलाई सृष्टि गर्नुभएको, उहाँको हातको हामी सिप हो। अनि यहाँ भन्नुभयो तब बोक्नु उचित छैन, यसको तिनीहरूलाई जवाब दिनेछ, जसले मलाई निको पार्नुभयो उहाँले नै भन्नुभयो, जसले मलाई ठिक पार्नुभएको हो उहाँले नै मलाई बिस्तारै बोकेर हिँड्नु भनेपछि म नहिँड्ने। जसले मलाई जीवन दिनुभयो, जसले मलाई आज वचनद्वारा उत्साहित गर्नुभयो, म जसको वचनद्वारा आज म ठिक भएको छु, के उहाँले भनेको हामी नमानौँ त? नमानौँ? त्यही भएर अगुवा मेरा आँखाका नानी, गर्दै जाउँ उनका काम। त उहाँले के काम गराउनुहुन्छ त हामीलाई? त विश्वास गर त भन्नुहुन्छ नि, होइन? विश्वास गर, अगाडि बढ, यो त केही पनि होइन, अझै प्रशस्तको जीवन आउँदैछ, विश्वास गर भन्नुहुन्छ, अगाडि बढ भन्नुहुन्छ हामीलाई। जब परमेश्वरमा जति पाइला चाल्नुहुन्छ, जति अगाडि बढ्नुहुन्छ नि, त्यो गहिरा र गुप्तमा राखेका धनहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ कि स्वर्गका धनहरू जो परमेश्वरले राख्नुभएको, आँखाले नदेखेको, कानले नसुनेको, तैँले कल्पना पनि नगरेको धनहरू मैले तँलाई प्रशस्त गरेर दिनेछु भन्नुभएको छ। मेरो आँखाको अगाडि एउटा गवाई छ, हाम्रो सुजन बाबु यहीँ हुनुहुन्छ, अमेरिका गएर आउनुभयो अहिले 2.5 वर्षमा। यस्तो अवस्था थियो पहिला, होइन? पहिला अब मम्मी पनि बिचरा एकदमै नसा पानीमा हिँड्नुहुन्थ्यो। अनि मम्मीले ईश्वरमा आउँछ भनेपछि बाबुले खुर्र ल्याउने हो, बाहिर छोडिदिने हो, अनि बाबु जान्थ्यो। यति यति कपाल पालेको थियो, होइन? बल्ल 18-19 वर्षको मान्छे, र पनि ल्याउनु न म्याडम भन्दा भन्दा आमाले आऊ भनेपछि भित्र आयो, कपाल काट बाबु, किनभने चट्टै त्यो ठाउँलाई छोडिहाल्यो के। कपाल काट्न लायो, विश्वास गर बाबु भन्यो, विश्वास गर्न लायो। विश्वास गर्दै जाँदा यस्तो गाह्रो परिस्थिति थियो कि बाइक चलाउँदै हिँड्दाखेरि पनि त्यो बाइकमा हाल्ने पेट्रोल हाल्ने पैसा धरी हुन्थेन के, पैसा धरी हुन्थेन। यस्तो त्यो परिस्थिति मैले देखेको छु के। तर जस्तो सुकै परिस्थिति आए पनि त्यो परिस्थितिमा धैर्य गर्नुभयो, परमेश्वरमा निरन्तर प्रार्थना गर्नुभयो। आज परमेश्वर पिताले कहाँको जीवन कहाँ पुऱ्याएर राख्नुभएको छ हेर्नु त, कहाँको जीवन। अमेरिका जाँदा पनि पैसा नभएर सुटकेसमा पनि अन्य अन्य चिजले भरेर लिएर जानुभएको थियो। लगाएको सानो एउटा सिक्री पनि बेचेर होइन, एकदमै दुःखले जानुभएको थियो। त्यो आमाले पनि त्यो घर दुई तला घर थियो उहाँको, आमाले पनि भन्नुहुन्थ्यो म्याडम यो घर बेच्न पर्यो, म यो घरमा बस्नै सक्दिनँ, बेच्न पर्यो बेच्न पर्यो भन्नुहुन्थ्यो। मैले भन्थेँ कहिले पनि घर बेचेर समस्याको समाधान हुँदैन। त त्यो घरबाट त्यो दोस्रावालालाई हामीले के गर्नुपर्छ त, बरु त्यसलाई भगाउनु पर्छ हामीले है। हामी बेचेर भाग्न खोज्छौँ, हामी भाग्न खोज्छौँ। त्यो घरमा त डराउन दिन्छ, त्यो घरमा त सह भएन, त्यो घर त राम्रो छैन, हामी भाग्न खोज्छौँ। हामी भाग्ने होइन हजुर, हामी जहाँ भागे पनि त्यसले हामीलाई भगाएको भगाइ गर्छ। तर तपाईँ हामीलाई भगाउनेवालालाई अब तपाईँ हामीले भगाउने हो, त्यसलाई डाँडै कटाउने हो, त्यसलाई बुझ्नुभयो, त्यसलाई डाँडा कटाउने हो, हामी भाग्ने होइन। आज त्यही बेच्छु भनेको घर, दुई तलाको घर तिन तलाको बनाउनु भयो, थप्नुभयो। अहिले बाबु आएर बाबुले स्वयं गाडी किन्नुभयो। आज त्यो तिन तलाको घर, त्यो गाडी, त्यो आनन्द, त्यो आराम, त्यो मलाई विश्वास लाग्छ कि त्यो देख्दाखेरि म उत्साहित हुन्छु कि पिता धन्यवाद, कस्तो जीवन थियो, कस्तो बनाउनु भयो। हेर्दा हेर्दै के, हेर्दा हेर्दै परमेश्वरले भन्नुभएको छ, हेर्दा हेर्दै देख्दा देख्दै कहाँबाट कहाँ पुऱ्याइदिनु भयो। यो के हो त? पहिला आफूले तुरुन्तै छोड्न सक्नु पर्यो त्यो ठाउँ भनेको त्यो गलत कुरा। मम्मीले छोड्नुभयो, धुम्रपान मद्यपानहरू छोड्नुभयो, बाबुले सबै गलत कुरा छोड्नुभयो, त गलत कुरा छोड्नुभयो, सबै परमेश्वरको कुरा मात्रै लिनुभयो। त्यसकारण स्वर्गका कुराहरू पनि सबै दिनुभयो पिताले, सबै दिनुभयो। जति स्वर्गका कुरा लिन्छौँ नि स्वर्गका कुरा हामीले पाउँछौँ। ईश्वरलाई धन्यवाद गर्छु। अलिक छ र तिमीहरू त्यसलाई झोलेछ र तिमीहरूलाई बोकेर हिँड्नेछौ मानिसहरू। तर निको भएको त्यस मानिसले उहाँलाई उहाँ को हुनुहुन्थ्यो भन्ने चिनेन। त्यो मान्छेले मलाई कसले निको गरेको भनेर थाहा थिएन। आज तपाईँ हामीलाई कसले निको गरेको? परमेश्वरको वचनले निको गरेको हो। बुझ्नुभयो? वचनले निको गरेको। तब उहाँलाई भन्यो, तँलाई कसले निको गर्यो, तँलाई कसले निको गर्यो, तँलाई कुन हस्पिटलले निको गर्यो, तँलाई कसले निको गर्यो? 38 वर्षसम्म त तेरो जीवन यस्तो थियो नि त, तँलाई कसले निको गर्यो भन्दाखेरि उहाँले चिनेकै छैन। किनभने त्यो वचनले उठेको हो नि त, ऊ वचनले उठेको। तर आज कतिजना भन्नुहुन्छ म त्यहाँ गएर उठेँ, मैले त्यो खाएर उठ्यो, म त्यो कारणले, कुनै कारणले होइन, परमेश्वरको स्वर्गको औषधि डोजको, हाई डोजको औषधिको कारणले उठ्नु भएको छ। कसैले उठाएको होइन, कसैले यो जीवन दिएको होइन। तब भन्नुभयो, तब हुनुहुन्थ्यो भने तिनीहरूलाई किनभने त्यस ठाउँमा भिड भएका हुनाले येशू त्यहाँबाट गइहाल्नुभयो। त्यो मान्छे उठेको देखेर त्यो मान्छे सबै जम्मा भयो होइन, यो कसरी उठ्यो, यो कसरी उठ्यो, यो कस्तो अचम्म भन्न लाग्यो। येशू मसीह सट्ट निस्केर गइसक्नुभयो, किनभने त्यहाँ वचन आयो, निको भइसक्यो होइन। जब येशू मसीह निस्केर जानुभयो तब त्यसलाई मन्दिरमा भेटाउनु भयो। फेरि येशूले के गर्नुभयो, केही दिनपछि फेरि भेटाउनु भयो। कसलाई भेटाउनु भयो? कसलाई? उहाँले निको गरेको व्यक्तिलाई भेटाउनु भयो। हेर्नु है, अब के भन्नुभयो, यो कुरालाई यति गहिरोसित विश्वास गर्नुहोस् अनि मनन पनि गर्नुहोस्। येशूले त्यो मान्छेलाई पहिला भेट्नु भएन, पहिला के भन्नु, उठ तिमी निको भइसकेछ, तिमी आफ्नो बाटो लाग, अब तिमी गरेर खाने भइसक्यौ, अब तिमी आफ्नो सबै कुरा काम गर्न सक्छौ, अबबाट तिमी मागेर खान पर्दैन, अबबाट तिमी ढुकेर खान पर्दैन, अबको दिनबाट तिमीलाई कसले देला र खाम्ला भन्न परेन, अब तिमी गर्ने भइसकेछौ, तिम्रो हात खुट्टा चलिसकेको छ भनेर त्यो दिन भन्नुभयो। तब त्यो बिरामी पनि खडा भयो। त्यहाँपछि मान्छे जम्मा भएपछि यसो निस्किनु भयो। त्यहाँपछि भोलि पर्सिपल्ट भेट भयो हेर्नु है, कि भेटाएर भन्नुभयो, हेर तिमी निको भएको छौ। हामी जो कोही पनि परमेश्वरबाट निको भएको छौँ नि। के भन्नुभयो उहाँले? यस्तोसँग भन्नुभयो त्यो व्यक्तिलाई, हेर अब तिमी निको भएको छौ, फेरि पाप नगर भन्नुभयो। अब तिमी पापको कारणले हिजो तिमीले गरेको नराम्रा कामको कारणले हिजो तिमी कुच्चिएर बस्न पर्यो, तिमी दुःख पायौ, तिम्रो पापको कारणले तिमी धेरै कष्ट भोग्यौ, अब तिमी निको भएको छौ, आजबाट तिमी पाप नगर, अबबाट तिमी व्यभिचार नगर, अबबाट तिमी धुम्रपानमा नलाग, धुम्रपान छोडेको कारणले निको भयो, अब त्यसमा नलाग, व्यभिचार यसमा नलाग, अब तिमी कुलतमा नलाग, अब तिमी शङ्कामा नलाग, अब तिमी संसारका नराम्रो कुराहरूमा तिमी नलाग, किनकि अब तिमी निको भएको छौ, हैन? अब हामी निको भएको छौँ, त्यही कुरामा लाग्ने हो त। अब हामीलाई कसले निको गर्नुभएको छ? परमेश्वरले निको गर्नुभएपछि हामी परमेश्वरको पछि लाग्ने कि फेरि छोडेको कुराको पछि लाग्ने? भन्नु त।
परमेश्वरको पछि।
हो, परमेश्वरको पछि लाग्ने, होइन? त ईश्वरलाई धन्यवाद गर्छु। तब खराबी, तब भन्नुभएको छ तिमी अब बढी खराबी आइ नपर्छ। अब तिमीमा 38 वर्ष कुच्चेर बसेको थियौ भने अब तिम्रो पापको कारणले तिमी त्यो भन्दा पनि पर्ता भएर कुच्चेर बस्ने तिम्रो दिन आउन सक्छ। अब तिमीले पाप नगर, अब तिमीलाई मैले जुन मार्ग देखाएको छु तिमी त्यो मार्गमा हिँड है मेरो सन्तान। कसले भन्नुभएको छ? परमेश्वर पिताले भन्नुभएको छ। बुझ्नुभयो? तब भन्नुभयो खराबी आइ नपरोस् र उसलाई निको पार्ने त यसो हुनुहुँदो रहेछ भनेर त्यस मानिसले गएर यहुदीहरूलाई बल्ल भने, उसले बल्ल गएर भने, ओहो मलाई निको पार्ने, मलाई ठिक पार्ने त मेरो परमेश्वर हुनुहुँदो रहेछ, मेरो परमेश्वरले रहेछ मलाई ठिक पार्नु भएको छ, मलाई कुनै चिज वस्तुले होइन भनेर उहाँले परमेश्वर पिताको के गर्न लाउनु भयो त? प्रचार गर्न लाउनु भयो, परमेश्वरको सुसमाचार सुनाउन लाउनु भयो। त ईश्वरलाई धन्यवाद गर्छु पिता, मसीह येशू भएर त आज परमात्माको वचन मेरो मुख भएर यति नै बोल्न चाहनुभयो। त यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। एकदमै हाम्रो सुजन बाबु कस्तो विश्वास गरेर बिचराले हस्पिटलको बेड छोडेर, त्यहाँका सबै कुरा छोडेर परमेश्वरमा आएर आफ्नो मन ओछ्याउनु भएछ। आज परमेश्वरले यस्तो जीवन दिनुभएको छैन। मलाई यति उत्साहित लाग्थ्यो यो वचन सुन्दा, अरू कसैलाई यो वचन हेर्दै जाँदा मैले सुजन बाबु, त्यो हाम्रो यहाँ आउने सुजन बाबुलाई सम्झेँ कि मैले, होइन? त्यो बाबुले साँच्चै नै परमेश्वरको आत्माबाट निस्केर त्यो ठाउँलाई छोडेर मैले उद्धार पाउने ठाउँ यो होइन, मैले यहाँ आएर म उद्धार पाउँदिनँ, मैले उद्धार पाउने मेरो पितामा हो भनेर सर्लक्क मन सारेर आउनुभयो थियो, सर्लक्कै उद्धार पाउनुभएको छ, सर्लक्कै उद्धार पाउनुहुन्छ। हामीले पनि त्यो विश्वास हुनुपर्छ, हामीमा पनि सर्लक्कै मन दिने मन हुनुपर्छ। त्यहाँ नगर्दा केही हुने हो कि? ए हाम्रो म्याडम हुनुहुन्छ उहाँ, होइन? उहाँले पनि सर्लक्कै मन दिन सक्नुभयो। आज उहाँको श्रीमान, उहाँको परिवार सर्लक्कै लाग्नुभयो, सर्लक्कै उद्धार पाउनुभयो। सर्लक्कै मन दिनेलाई त सर्लक्कै उद्धार छ के। त्यही भएर हामीले यति मन यता, यति मन उता, यति मन उता गर्ने होइन। संसारलाई छोडेर आइपुगे परमेश्वर तिम्रो शरणमा भनेर भजन चाहिँ गाउने, फेरि संसारमा भएको कुराहरू नै लागिराख्न मन लाग्ने हामीलाई, होइन? हामी अब केमा छौँ त? हामी संसारमा छौँ कि स्वर्गमा छौँ? एकचोटि भन्नु त। हो, हामी स्वर्गमा छौँ। अब हामी स्वर्गका हो, स्वर्गको चङ्गाई पाएको, स्वर्गको आनन्द र शान्ति पाएको। त ईश्वरलाई धन्यवाद गर्छु पिता, मसीह येशू भएर एकदमै आज परमेश्वरको वचन मेरो मुख भएर यति नै बोल्न चाहनुभयो। ईश्वरलाई धन्यवाद गर्छु।